प्रमुखज्यूहरू, म सम्पूर्णमा सर्वप्रथम त नमस्कार अभिवादन टक्र्याउन चाहन्छु र सर्वप्रथम त म हाम्रो कार्यपालिकाको बैठकको एजेन्डा म यो कार्यपालिका बैठकमा प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा। नम्बर 2, अघिल्लो म सम्पूर्ण उपस्थित यस बैठकमा रहनुभएका व्यक्तित्वज्यूहरूलाई, पत्रकार लगायत सम्पूर्णहरूलाई मोबाइल चाहिँ साइलेन्टमा राखिदिनु हुन वा सम्भव भएसम्म स्विच अफ गरिदिनकै निम्ति म अनुरोध गर्न चाहन्छु।
अलि रिसाउँछन् अहिले।
नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा। नम्बर 3, रमणा पत्र बदर सम्बन्धमा। नम्बर 4, धन्यवाद ज्ञापन सम्बन्धमा। नम्बर 5, शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा। नम्बर 6, विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन समिति योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 6, बाटोको नाम परिवर्तन सम्बन्धमा। नम्बर 8, निर्णय अनुमोदन सम्बन्धमा। नम्बर 9, रकमान्तर सम्बन्धमा। नम्बर 10, प्रवक्ता तोक्ने सम्बन्धमा। नम्बर 11, नगर दरेट स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 12, नगर विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 13, सांस्कृतिक वडा घोषणा गर्ने सम्बन्धमा। नम्बर 14, तहवृद्धि सिफारिस समितिमा वरिष्ठ महिला सदस्य मनोनयन गर्ने सम्बन्धमा। नम्बर 15 को कमा यो अफिसियल सम्बन्धी विषयवस्तु छ, प्रमुख प्रशासकीय सम्बन्धी र कारवाही सम्बन्धमा छ। नम्बर 16, एम्बुलेन्स तथा शववाहन सम्बन्धमा। नम्बर 17, अधिकार प्रत्यार्जन सम्बन्धमा र नम्बर 18, विविध सम्बन्धमा। थप केही हाम्रो कार्यपालिकाका सदस्यज्यूहरूबाट केही सुझावहरू भएमा सुझाव राख्नुहोला, नभए यो एजेन्डाको हामी छलफल प्रारम्भ गर्नेछौँ। र मैले सायद अब कार्यपालिका सदस्यहरूले एजेन्डा थप्ने बारेमा सक्यो छ, सोध्नु सक्छ। ल म उसो भए हामी एजेन्डामा प्रवेश गऱ्यौँ है। सर्वप्रथम बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सदस्य सचिव सहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा 31 जना सदस्यहरू को उपस्थिति रहेकोले अथवा गणपूरक सङ्ख्या पुरा भएको हुँदा आजको बैठक प्रारम्भ गर्न मिल्ने, नियममध्ये मिल्ने भएको बेहोरा म जानकारी गराउँछु। 31 मध्येबाट 30 जना कार्यपालिका सदस्य, हामी 31 लेख्छौँ, 31 लेख्दैनौँ। यसै गरी नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरूको कार्यान्वयनको समीक्षा सम्बन्धमा यसअघि मिति 2082 9 महिना 1 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 16वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयार्थ मध्ये केही निर्णयहरू कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको बैठकमा जानकारी भयो। यसलाई केही बुझ्नु छ भने हजुरले बुझ्न सक्नुहुन्छ, होइन भने
के के कार्यान्वयन भयो, के के भएन सुनाउनु।
2000 म निर्णय सुनाउन गइरहेको छु। मिति 2082 9 महिना 1 गते बसेको थियो योभन्दा अघिल्लो बैठक, अघिल्लो कार्यपालिकाको बैठक।
सुनौ है, सुनौ है, हजुर सुनौ है।
उक्त बैठकमा एकमा गणपूरक सम्बन्धी थियो, दुईमा अघिल्लो बैठकको निर्णय सम्बन्धमा थियो, 3 नम्बरमा चाहिँ कार्यविधि निर्देशिका पास गर्ने सम्बन्धमा थियो। यो त्यतिखेर भएको थिएन, यसलाई चाहिँ अर्को बैठकबाट गर्ने भनिएको थियो। त्यसै गरी बाटोको नामाकरण गर्ने सम्बन्धमा भनिएको थियो, कार्यान्वयनमा भएको छ। त्यसै औद्योगिक प्रदर्शनी स्थल निर्माण कार्य सम्बन्धमा भनेर यसलाई हामीले पत्रचार गरिसकेको अवस्था छ यसमा। त्यसै गरी हाम्रो युवा विकास कार्यक्रम स्वीकृति गर्ने सम्बन्धमा युवा विकासका लागि कार्यक्रम गर्दै आएको संस्था यो अराइज एन्ड साइन नेपाल धरान उपमहानगरपालिका वार्ड नम्बर 5 को युवाहरूको लागि रु यो 60 लाख बराबरको चाहिँ युवा विकास कार्यक्रम स्वीकृतिका लागि यो हामीले पत्रचार गरिसकेको अवस्था छ। त्यसै गरी जग्गा उपलब्ध गराउने सम्बन्धमा गरेका थियौँ निर्णय। त्यसपछि अर्को विभिन्नमा बस पार्क विवाद सम्बन्धमा निर्णय भएको थियो। यो विवाद सम्बन्धमा चाहिँ एउटा समिति गठन भएको थियो र समितिले प्रतिवेदन पेश गर्नका लागि समय दिएको थियो र समितिले प्रतिवेदन सम्बन्ध पेश गरिसकेको अवस्था छैन, बैठकहरू बसिरहेको अवस्थामा छ। त्यसै गरी विपद व्यवस्थापन नीति 2082 तथा विपद न्यूनीकरण जोखिम न्यूनीकरण रणनीति कार्ययोजना स्वीकृति गर्ने सम्बन्धमा थियो। अब यो चाहिँ आगामी कार्यपालिका बैठकमा पेश गर्ने भनेर भनिएको थियो, आज पनि यसको आएको छ। त्यसै गरी गमा विविधको गमा विपद प्रकोप कोषबाट सञ्चालित योजना अनुमोदन गर्ने सम्बन्धमा भएको थियो। त्यसै गरी घमा आय व्ययको प्रक्षेपण सम्बन्धमा निर्णय भएको थियो। त्यसको ङमा अलैँचीको कर सम्बन्धमा हामीले निर्णय गरेको थियो। त्यसमा चाहिँ 5 रुपियाँ रु 5लाई परिमार्जन गरी 0.5 कायम गर्ने भनिएको थियो। त्यसै गरी धरान स्मार्ट बस पार्कको ठेक्का सम्बन्धमा थियो। त्यसै गरी स्थानीय विधा सम्बन्धमा, अर्को सर्दु जलाधारको जग्गा सम्बन्धमा पनि एउटा समिति गठन भएको थियो। उक्त समितिले समिति गठन गरेर समितिले अध्ययन समिति गठन भएको थियो। त्यसको प्रतिवेदन पनि प्राप्त, हालसम्म बैठकहरू सञ्चालन भएको प्रतिवेदन प्राप्त भइसकेको छैन। त्यसरी झ नम्बरमा बङ्गुरका पाठापाठी खरिद गरी खरिद बिक्रीका लागि ट्रस्ट भवन निर्माण सम्बन्धमा, त्यसै यहाँमा रकमान्तर सम्बन्धमा भनेर गरिएको थियो। रकमान्तरमा पनि यसमा चाहिँ धरान उपमहानगरपालिका अन्तर्गतका आफ 82 83मा छुट्टिएका तपसिल बमोजिमका योजनाहरूको आगामी नगरसभाबाट स्वीकृत गर्ने गरी रकमान्तर गर्ने निर्णय गरियो भनेर आगामी नगरसभाबाट चाहिँ स्वीकृत गर्ने गरी यो पुण्य मार्ग लुपको, त्यसरी नौलो बस्ती ड्रेनको र निर्मल धारा जाने बाटो र बगान टोल पिच निर्माणको थियो। त्यसै गरी त नम्बरमा चाहिँ आर्थिक सहयोगको अनुदान सम्बन्धमा थियो। यति निर्णय भएको थियो। धन्यवाद।
केही छैन भने यसलाई ताली पिटेर अनुमोदन गरिदिन अनुरोध गर्दछु। धन्यवाद। नम्बर 3, रमणा पत्र बदर सम्बन्धमा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुट विवरण तयार गरी अनाधिकृत रूपमा गैर कानुनी तवरले कार्यालयमा प्रयोग हुने लेटर प्याडमा कार्यालयको छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी मिति 2082 10 9 गते कार्यालय समय पछाडि यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञा देवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रमना पत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँ पठाइएको रमना पत्र प्रथम दृष्टिमै बदनियत पूर्व गैर कानुनी भएकोले बदर गरिएको छ। सो रमना पत्र बदर सम्बन्धमा सम्बन्धित निकायमा प्रचार गर्ने निर्णय गरौं भन्ने प्रस्ताव छ।
त्यसमा म के कुरा राख्छु, यो कार्यपालिका स्थानीय सरकार होइन, हामीले अहिले नभनौँ केहीमा हाम्रो प्रमुख प्रशासक अधिकृतबाट पूर्व अधिकृत हालका अधिकृतबाट 16का भर्खरको भुक्तानीज्यू, यो बदलिएको छ भने जुन प्रथम दृष्टिमै बदलिन पर्छ भनियो जुन शब्द छ, यसमा कार्यपालिकालाई के जानकारी आएको छ? अम्बिका प्रसाद चौलाईबाट निवेदन आयो कि प्रज्ञाबाट आयो कि समितिबाट? हामीसँग केही पनि छैन।
म अलिकति तपाईँहरूलाई एउटा प्रतिवेदन तयार पारिएको छ। त्यो प्रतिवेदनको आधारबाट हामीले चाहिँ हामीले त्यो कुरालाई अगाडि बढाएका हौँ। अब यहाँ हामीले कुनै आधार तथ्य बिना हामीले गरेको छैन र यो कुरामा सुशासनको चाहिँ समितिका संयोजकज्यू हाम्रो मुरारी भट्टज्यूलाई के विषयवस्तु राखिदिन समेत म आग्रह गर्न चाहन्छु।
होइन, बदलिन।
आजका यस बैठकको सभाध्यक्ष गरिराख्नुभएका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, शाखा महाशाखाका कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, म यो धरान उपमहानगरपालिका अन्तर्गतका विषयगत समितिहरूमध्येको सुशासन समितिको संयोजक भएको कारणले गर्दाखेरि हिजो अस्ति दुई दिनसम्म यो धरान उपमहानगरपालिकामा जुन खालको गतिविधिहरू भयो त्यो कुरो म ठाउँ पनि आइपुग्यो। अनि मैले हाम्रो समितिको सदस्य सचिव प्रशासन महाशाखा प्रमुख वेदप्रसाद सापकोटालाई बैठक राख्नुहोस् र त्यहाँ भएका गतिविधिहरू सबै ब्रिफिङ गराउनुहोस् पनि भने। त्यसपछि आज हामी बैठक पनि बस्यौँ। मैले त्यहाँ प्रत्यक्षदर्शी को को थियो उहाँहरूलाई पनि बोलाएँ, उहाँहरूसँग पनि सोध्यौँ र फुटेज पनि हेऱ्यौँ। स्वाभाविक कुरा हो, हिजो निवर्तमान मेयर साहब हुँदाखेरि दुई तिनवटा प्रशासन शाखाका प्रमुखहरू मेयर साहबसँग के भयो टिक्नु भएन, चेन्ज हुँदै हुँदै बेस सर आउनुभयो। बेस सर आइसकेपछि झन्डै 1.5-2 वर्ष त्यो अवस्थाबाट उहाँले विभिन्न उतार चढाउ सहँदै सहँदै यहाँसम्म आइसक्नुभयो। निवर्तमान मेयर हर्क साम्पाङज्यू राजीनामा दिएर जानुभयो। त्यसपछि हाम्रो कार्यवाहक मेयर, उपमेयर, कार्यवाहक मेयर हुनुभयो। अम्बिका सरको सरुवाको पनि आयो होला। आइसकेपछि को कहाँ बस्ने भन्ने कुरो त सिस्टमले बसाउला नि त, सबैभन्दा पहिले त विधि होला कि जाने बित्तिकै जथाभावी लथालिङ्ग गर्दा हुन्छ। यो संस्था होइन, यसको गरिमा छैन। हामी जनप्रतिनिधिहरूमाथि पनि अवमूल्यन जस्तो लाग्यो मलाई। कसलाई कहाँ राख्नुपर्ने भन्ने कुरो कार्यवाहक मेयरसँग प्रमुख प्रशासकीय भोलि को आउँथ्यो, को आउनुहुन्थ्यो, उहाँहरूसँग बसेर कसरी अगाडि बढाउने भन्ने कुराको छलफल हुन्थ्यो होला नि त। मैले त्यो फुटेजमा हेरेँ, मेमा आउनु भएको छ, बाहिरको त्यो नेम प्लेटहरू झिक्नु भएको छ, सूचनाको त्यो उयोहरू च्यापिदिनु भएको छ। त्यो राम्रो भएन, त्यत्तिको पदमा बसेको मान्छेको व्यवहार त्यो राम्रो भएन। त्यही भएर यो कुरो कार्यपालिकासम्म लानुपर्छ भनेर हामीले कार्यपालिकामा लाने निर्णय गरेका छौँ। त्यही निर्णयको आधारमा अहिले यो एजेन्डा पनि आएको होला जस्तो मलाई लाग्छ। आज सुशासन समितिले गरेको निर्णय म वाचन गरिदिनको लागि सदस्य सचिव वेदप्रसाद सापकोटाज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद सुशासन समितिका संयोजकज्यू। हामीले आज सुशासन समितिले दुईटा निर्णय गरेको थियो। एउटा निर्वाचन आचार संहिता सम्बन्धमा गरेको थियो। त्यसमा चाहिँ कार्यालयका कर्मचारीहरूले चाहिँ निर्वाचन आचार संहिता 2082 अक्षरशः पालना गर्न सबै कर्मचारीहरूलाई निर्देशन दिने भनेर एउटा निर्णय भएको छ भने निर्णय नम्बर 2 मा चाहिँ विषय नम्बर 2 मा सम्बन्धमा हाम्रो दुईटा विषय थिए। एउटा चाहिँ निर्वाचन आचार संहिता सम्बन्धमा अनि दुई नम्बरमा चाहिँ आवश्यक कानुनी कारबाहीका लागि कार्यपालिकामा सिफारिस गर्ने सम्बन्धमा। विषय नम्बर 2मा सम्बन्धमा छलफल गर्दा यस कार्यालयमा कार्यरत अधिकृत दशौं श्री प्रज्ञादेवी निरौलाले मिति 2082 10 महिना 8 गते प्रशासन महाशाखामा कार्यरत कर्मचारीहरूलाई हप्काएको र मिति 2082 10 महिना 9 गते प्रशासन महाशाखा प्रमुखको नाम लेखेको बोर्ड हटाई टाँस गरिएका सूचना समेत उक्काई कर्मचारीहरूलाई धम्काइएको चाहिँ सीसीटीभी फुटेज समेतबाट चाहिँ जानकारी प्राप्त भएको छ। सोही दिन मिति 2082 10 महिना 9 गते कार्यालयको समय पछाडि कार्यालयको छाप लेटर प्याडको दुरुपयोग गरी कार्यालयको दर्ता चलानी र सूचनामा अनधिकृत प्रवेश गरी तथ्याङ्क समेत फरक पर्ने गरी नपाएको अधिकार प्रयोग गरी प्रमुख प्रशासकीय अधिकृतको रमणा तयार गरी अन्यत्र पठाएको पाइएकोले निजलाई आवश्यक कानुनी कारवाहीका लागि सम्बन्धित निकायमा पत्राचार गरी निजलाई स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24(4 बमोजिम मन्त्रालयमा पठाउनको लागि कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरियो। साथै निजले यस कार्यालयमा जानकारी नगराई बिदा बस्ने र कार्यालयमा हाजिर भई आफ्नो कर्मचारीहरूको पालना गर्नुपर्ने आचरण समेत पालना नगरेको पाइएकोले उक्त प्रक्रिया अगाडि बढाउन सिफारिस गर्ने गरी निर्णय गरियो भनेर यति।
मैले भन्नु खोजेको के हो भने यो जुन शब्द छ, हामीले बदर गरिएको छ भने हामी निर्णय गर्छौँ, प्रथम निर्णय गर्छौँ। हामी काठमाडौँ महानगरपालिका सरोज रेग्मी हो कि घिमिरे हो लाई हेऱ्यौँ, उहाँलाई सङ्घीय सरकारले पठायो। सङ्घीय सरकारले पठाएपछि कार्यपालिका बोर्डले उहाँलाई फिर्ता पठायो। तर उहाँ बसिरहनु हो, 7 तारिक 8 महिना बढी बसेर ध्यान मात्र गराएको मैले। ठिक हो, कर्मचारीको पनि आफ्नो स्टेप छ, कारबाहीको प्रक्रिया छ। अमेरिका चौलाई के के प्रक्रिया, के के कसले गल्ती गर्यो सम्बन्धित निकाय छ। हामी मात्र बदर यो प्रथम दृष्टिमै बदली पूर्ण र बदर गरिएको छ भन्ने शब्द हामी प्रयोग नगरौँ। हामी के भने यस्तो गरिएकोमा बदरका लागि आवश्यक कारवाहीका लागि भनेर चाहिँ पठाउन सक्छौँ। हामी जहाँ सरोज रेग्मी होला, काठमाडौँ महानगरबाट ध्यान आकर्षण गराएँ मैले। 8 महिना पछाडि फेरि सरकारले उहाँलाई पठाउँदा पनि हाम्रो केही वडा अध्यक्षज्यूहरू लिएर जानुभयो, केही वडा अध्यक्षहरू राजु पाण्डे अहिले उम्मेदवार हुनुहुन्छ, उहाँहरू रोक्नपट्टि लाग्नुभयो। कानुनको हामी विशेषज्ञ होइन।
म अलिकति अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहेँ। यो हामी कच्चा निर्णय गर्न गइरहेका छैनौँ। तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो व्यक्तिले वा कुनै एउटा पदले बदरको निर्णय गरेको होइन। हामी स्थानीय तह एउटा सरकार हो, सरकारको एउटा तह, समग्र धरान नगरको सरकारको तहबाट निर्णय गर्ने कुरा त आफ्नो कार्य सञ्चालन गर्न सक्ने अधिकार प्रयोग गरिएको। तपाईँले भन्नुभएको सन्दर्भ काठमाडौँको सन्दर्भको बारे उठाउनुभयो। हामी व्यक्तिगत ढङ्गले वा कुनै नगर प्रमुख वा कुनै अध्यक्षज्यूले मात्रै बदर गर्न सिफारिस गरिएको, बदर गरिएको निर्णय व्यक्तिगत ढङ्गले गरिएको छैन। हाम्रो चाहिँ सामूहिक प्रस्ताव, सरकारको प्रस्ताव र समग्र नगरपालिकाको प्रस्ताव भएको बेहोरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी त्यही प्रोसेसमै हामी अगाडि बढेको बेहोरा अध्यक्षज्यूलाई जानकारी गराउन। अब धन्यवाद ज्ञापन सम्बन्धमा यही मिति 2082 10 महिना 4 गतेका दिन प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार दिनका लागि नेपालको संविधानको धारा 216 को उपधारा 8 क बमोजिम श्री हर्कराज राईज्यूबाट नगर प्रमुख पदबाट राजीनामा दिनुभएको, साथै नेपालको संविधानको धारा 216 को उपधारा 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्य प्रसाद भट्टराईबाट वडाध्यक्षबाट राजीनामा दिनुभएको हुँदा निजहरूबाट आफ्नो कार्यकालमा नगर प्रमुख तथा वडाध्यक्षको हैसियतले यस धरान उपमहानगरपालिकामा पुर्याउनुभएको अतुलनीय योगदानप्रति धन्यवाद ज्ञापन गर्दछौँ। नम्बर 5, शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा यस धरान उपमहानगरपालिकाका तत्कालीन नगर पञ्चायतको 2035 सालदेखि 2041 सालसम्म प्रधान पञ्च हुनुभएको स्वर्गीय कृष्ण कुमार राई र यस धरान उपमहानगरपालिका नगर कार्यपालिकामा कार्यरत कर्मचारी सब इन्जिनियर स्वर्गीय निर्मल कृष्ण श्रेष्ठको असामयिक निधन भएको खबरले यस धरान उपमहानगरपालिका परिवार स्तब्ध भएको छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना साथ शोक सन्तप्त परिवारजना प्रति संवेदना व्यक्त गर्दै आजको बैठकबाट शोक प्रस्ताव पारित गर्दछौँ। नम्बर 6, विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा मिति 2082 8 महिना 16 गतेको नगर विपद व्यवस्थापन समितिको निर्णयअनुसार बहु प्रकोपको जोखिममा रहेको धरान उपमहानगरपालिका क्षेत्र रूपमा सञ्चालन गर्न तयार गरिएको धरान उपमहानगरपालिकाको विपद व्यवस्थापन नीति 2082 तथा 2086 87 स्वीकृत गर्ने सम्बन्धमा निर्णयार्थ म प्रस्तुत गर्दछु।
87।
कसले बोल्नु भएको यसको? हाम्रो अहिले पछि कार्यविधि सञ्चालन म आफै बोल्नु पर्छ। बैठकका अध्यक्षज्यू, प्रशासक लगायत कार्यक्रमका सदस्यहरू, सबै महासभा प्रमुखज्यूहरू, पत्रकारहरूलाई हार्दिक नमस्कार। यसलाई यो प्रस्तावको सन्दर्भमा स्थानीय सरकार भइसकेपछि हामीले यतातिर ध्यान, हामीले अरू पनि
नम्बर 7, बाटोको नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित सभागृह मार्ग खण्डको संयम ड्राइभिङ सेन्टरको दक्षिणबाट पूर्व जाने बाटोको नाम हाल दुखित मार्ग नामाकरण रहेकोमा सुन्नुहोस् है राम्ररी, उक्त बाटोको नाम परिवर्तनका लागि सभागृह मार्ग टोल विकास समितिको पदाधिकारी तथा स्थानीयवासीको बैठकको निर्णय साथै सम्बन्धित वडा कार्यालयको सिफारिसका आधारमा उक्त दुखित मार्गको नाम परिवर्तन गरी सुनौलो मार्गमा नामाकरण गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने छ। निर्णय 8 नम्बर निर्णय अनुमोदन सम्बन्धमा 8 को क भेरिएसन आदेश स्वीकृत सम्बन्धमा धरान 14 स्थित बहुजातीय संग्रहालय भवन निर्माण तथा मर्मत सम्भार कार्यका लागि मिति 2082 1 12 गते सम्झौता भई 2082 2 महिना 30 गतेसम्ममा काम सम्पन्न गर्नुपर्नेमा मिति 2082 02 19 को निर्णय अनुसार मिति 2082 05 30 सम्म म्याद थप भएको तथा योजना कार्यान्वयनका क्रममा सुरुको स्वीकृत लागतभन्दा वास्तविक निर्माण स्थलमा कतिपय आइटमहरूको कार्य सम्बन्धित निर्माण समितिले नगरेको कारणले स्वीकृत लागत एस्टिमेट भन्दा फरक पर्न गएकोले सार्वजनिक खरिद ऐनको दफा 54 तथा सार्वजनिक खरिद नियमावलीको दफा 118 को उपनियम 2 मा भएको व्यवस्था मुताबिक सुरुको सम्झौता मूल्याङ्कनको 23.1818% घटी हुने गरी मिति 2082 05 27 मा स्वीकृत गरिएको भेरिएसन आदेशलाई अनुमोदन गर्ने सर्वसम्मत गर्न निर्णयार्थ म प्रस्तुत गर्छु। सुरुको सम्झौता रकम रु 49,81,503.65 पैसा। भेरिएसन आदेशपछि कायम भएको सम्झौता रकम रु 38,26,691.08 पैसा। ख आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको पुनर्निर्माण उपक्षेत्र पेज नम्बर 49 को सिनम 8 र 9 मा उल्लेख भएको कार्यालय भवनहरूको मर्मत खर्च धरान 12 अन्य पूर्वाधार शीर्षकमा विनियोजित रु 50 लाख, यातायात पूर्वाधार उपक्षेत्र पेज नम्बर 82 को सिनम 236 र 237 मा उल्लेख भएको पूर्वाधार साझेदारी विकास कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 30 लाख र भवन आवास तथा शहरी विकास उपक्षेत्र पेज नम्बर 48 को सिनम र 169 शीर्षकमा विनियोजित रु 10 लाख मध्येबाट खर्च अलिकति मिस्टेक छ, स्ल्यास नगर प्रमुख उपले गरेको यो तपाईहरुको हातमा रहेको शीर्षक योजनाको विवरण कार्यालय भवनको मर्मत खर्च धरान 12 अन्य पूर्वाधार शीर्षकबाट बिहोरिने खर्च रकम हो। अर्को यसरी 1 नम्बरमा जनता आधारभूत विद्यालयको रङरोगन विद्युत सम्बन्धी कार्य र रेलिङ लाउने कार्य धरान 5। मैले अङ्क त्यहाँ हजुरलाई अङ्क उतापट्टि ल्याएको छ, नाम मात्र पढेँ अगाडि। भानु स्मृति माध्यमिक विद्यालय भवनको शौचालयमा टाइल साथै बरन्डा एङ्गल लगाउने तथा मर्मत गर्ने कार्य धरान 3। अपाङ्ग पुनर्स्थापना भवन परिसरमा कम्पाउन्ड वाल घेराबारा लगाउने कार्य धरान 20। रणदेवी आधारभूत विद्यालयको छाना फेर्ने रङरोगन तथा शौचालय निर्माण तथा मर्मत गर्ने कार्य धरान 6। समिति मार्गको पुछार भागमा बङ्गुर खरिद बिक्री गर्ने कार्यको लागि वाल लगाई ट्रस निर्माण गर्ने कार्य धरान 17। अब हारती आदिमा मन्दिरको जीर्णोद्धार मर्मत गर्ने कार्य धरान 16, 12 कि 16 कति हो बिन्दाजी? 16। यहाँ त्यही त, त्यहाँ ठ्याक्कै सिमाना छ 16। यो निर्णयार्थ म पेश गर्छु। यो चाहिँ नगर प्रमुख र उपप्रमुखबाट अब सही भनेर छ यो।
काम भइसकेको कुराहरू पास गरिदियो भयो, पास
अब पहिले पहिले गरिँदैन थियो होइन, यो चोटिदेखि चाहिँ हामीले अब सबैको यो कार्यपालिकाबाट प्रक्रियामा लैजाउँ भन्ने नै हो।
वडा वडामा भएको छ, वडा अध्यक्षको नियम पनि छ, पास गरिदिनु।
ल धन्यवाद। यो हामीले सिस्टम बसाउन पनि खोजेको हो। धन्यवाद। यसै गरी चालु गएको चालु यो पनि त्यही खालको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको यातायात पूर्वाधार उपक्षेत्र पेज नम्बर 82 को सिनम 236 र 237 मा उल्लेख भएको पूर्वाधार साझेदारी कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 30 लाख मध्येबाट खर्च गर्ने गरी नगर उपप्रमुखको सिफारिसमा विभिन्न मितिमा भएको नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्ने निर्णय छ। अब नामहरूमा यहाँ तपाईहरुलाई नामहरू वाचन गर्न चाहन्छु। वन्य मार्गको बाटोमा ढल तथा एजिङ वाल निर्माण गर्ने कार्य धरान 19, 0 पोइन्टमा रहेको कृष्ण प्रणामी मन्दिरको परिसरमा ट्रस्ट छाना लाउने कार्य धरान 13, आधारभूत लुक मार्गको बाटोमा ढल तथा एजिङ वाल निर्माण गर्ने कार्य धरान 15, रिटिङ स्वतन्त्र टोलको बाटोमा ड्रेन निर्माण गर्ने कार्य धरान 11, भोजपुरे मार्गको बाटोमा अधुरो ड्रेन निर्माण गर्ने कार्य धरान 5 लाई म निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु।
वडामै गएको छ, वडाले पनि खुसी छौँ हामी त्यो।
यसै गरी नम्बर घ,
यही शीर्षक अन्तर्गत
हामी एकछिन यहाँ उहाँको कुरा अलिकति यही भित्र
नमस्कार सबैलाई। एक निमिष मैले अघि बात नमस्कार गरेँ। मैले यहीँनिर अलिकति जोड्न चाहेँ, एउटा एजेन्डा थप्न, किनभने पनि यही यस्तै प्रकृतिको छ, शीर्षकान्तर गर्नुपर्ने कुरा छ। मैले सुभाष सरलाई पनि भनेको थिएँ, त्यो अस्ति हाम्रो रेड बुकमा मिस्टेक होला, त्यो टाइप मिस्टेक भएर दलित सेवा सङ्घ हुनुपर्ने थियो, दलित विकास सङ्घ भएछ। अनि त्यो प्रक्रिया अगाडि बढाउनको लागि समस्या भइरहेछ। त्यसैले त्यो दलित विकास सङ्घ होइन, दलित सेवा सङ्घ चाहिँ शीर्षकान्तर गरिदिन, यही शीर्षक अन्तर्गत नै त्यसलाई पनि शीर्षकान्तर गर्दाखेरि हुन्छ कि भनेर मैले एजेन्डा यहाँ राखेँ।
धन्यवाद। हाम्रो कार्यपालिका सदस्यलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सामान्यतः यो हामीले कतिपय प्रस्तावहरू तयार गर्दा छलफल तपाईँको अब जहाँ जहाँबाट आएका सिफारिसहरूको बारेमा अब कार्यपालिका सदस्य चाहिँ हाम्रो विकास धातीज्यूले प्रस्ताव गर्नुभएको, तपाईँले प्रस्ताव गर्नुभएको र अन्य विभिन्न उहरूको चाहिँ बारेमा अनि रकमान्तरको फुल फेजको निर्णय चाहिँ एकै पटक गरौँ, अर्को कार्यपालिकाको बैठक हुँदै नगरसभामा जाउँ भन्ने गर्दा राम्रो हुन्छ भन्ने सामान्य छलफल भएको कारणले गर्दाखेरि सो बेहोरा पनि हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले सविनय जानकारी एवं अनुरोध गरेँ।
अगाडि बढौँ।
अब यो सार्वजनिक जग्गा संरक्षण शीर्षक सम्बन्धमा यो चाहिँ तोकादेश लागिसकेको, कार्यान्वयन भइसकेको शीर्षक भएकोले भनेर जानकारी गराउँदै मैले यो प्रस्ताव निर्णयार्थ म प्रस्तुत गर्न लागिरहेको छु। धरान 15 स्थित गणतन्त्र बस्तीमा रहेको फुलबारी आमा समूहको भवनमा कम्पाउन्ड वाल घेराबारा निर्माण गर्न रु 1 लाख चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको भवन आवास तथा शहरी विकास उपक्षेत्र पेज नम्बर 47 को सिनम 124 मा उल्लेख भएको सार्वजनिक जग्गा संरक्षण शीर्षकमा विनियोजित रकम रु 15 लाखबाट खर्च गर्ने तथा रु 26,26,882.57 पैसा उक्त आमा समूहले जुटाउने गरी मिति 2082 9 महिना 7 को नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्न एवं उक्त आमा समूहको उक्त भवन रहेको जग्गा सार्वजनिक जग्गा रहेको र विगत वर्षहरूदेखि नै उक्त समूहले उक्त जग्गा भोगचालन गरिरहेको हुनाले निर्णय भए अनुसारको निर्माण कार्यको प्रक्रिया अगाडि बढाउन निर्णयार्थ म पेश गर्दछु।
अनि एउटा यसमा नि मलाई के जिज्ञासा है, यो सिस्टम अलिक कस्तो देखियो भन्दाखेरि हामीले बजेट बनाउँदाखेरि आवश्यक पर्ने ठाउँमा छुट्याउँछौँ, विनियोजित गर्छौँ नि, तर यो खर्च गर्ने क्रममा चाहिँ कहाँ कहाँ कता सकिन्छ र अनि माग्न लाइन आएको बेलामा चाहिँ नगर प्रमुख प्रमुखज्यूकोमा आएर चाहिँ अब माग प्रस्ताव पेस गरिरहँदा कहाँबाट दिनु भन्दाखेरि योजना महाशाखालाई बोलाएर लेखालाई बोलाएर कहाँ छ त पैसा भन्दा यहाँ छ भनेर जानु पर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण शीर्षक हो कार्यवाहक मेयरज्यू। यसमा यसलाई समन्वयकर्ता त सङ्घीय प्रतिनिधि हाम्रो आदरणीय चाहिँ नि पूर्व प्रशासकज्यू हुनुहुन्छ। महाशाखा तत्त शाखा प्रमुखहरू सचेत हुनुपर्छ। हामी के केमा नपुग्न सक्छौँ, यो नपुग्न स्थानीय सरकार भन्ने अनि जग्गा खोज समिति बनाएर बजेट राख्ने, सानो जग्गा खोज्ने भनेर राख्ने, अनि पैसा चाहिँ नचल अब चाहिँ आँखा चिम गरेर जे पाए त्यो गर्न थालियो भने गर्न त गरियो, राम्रै हो, हाम्रो आपत्ति होइन, तर कमसेकम खर्च गर्नु पूर्व चाहिँ के सिस्टम बसाइयोस् भने यो शीर्षकमा पैसा लाग्यो लगाइयो, विषय यति समितिबाट आयो, अब खर्च गर्नलाई माग धेरै आयो, यसो गर्दा के हुन्छ भन्ने सिस्टम चाहिँ बसाउँ कि, किनभने पैसा छ कहाँ छ भन्दा त्यहाँ छ, त्यहाँ भएको पैसा खर्च गरौँ भन्ने गरियो भने यो त फेरि चुचे ढुङ्गो उही ढुङ्गो हुन्छ कि। त्यसो हुँदा यो अत्यन्तै महत्त्वपूर्ण विषयको शीर्षकको पैसा हो। यो 74 सालको नगर प्रमुखज्यूले, हामी पुरानो अध्यक्षहरू यहीँ छौँ, कार्य सदस्य छौँ, जग्गा खोज सार्वजनिक जग्गा खोज समिति भनेर नगरसभाबाट पास गरेका समितिहरू प्यासिभ भएर गए। अब अहिले ठिक्क समय छ, नगरसभा आउँदैछ, नगरसभामा फेरि पनि नगरसभाद्वारा 5 प्रदेश जग्गा खोज समिति बनाइयो भने यो अहिले महिला सञ्जाल कोनि के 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 यो सार्वजनिक जग्गा माग गर्नु आएका छन्, ट्याप्प टिप्पो ट्याप्प टिप्पो जग्गा धनी जस्तो दिने गर्दाखेरि कति छ त हाम्रो धरानमा प्रतिलिने जग्गा, नहर बढी नहर घटी खोला नाला भन्ने तथ्याङ्क रेकर्ड यकिन गर्नलाई 74मा हामीले 75-76मा 20 लाख छुट्याएको थियौँ, अहिले 15 लाख। अब त काम हुँदो रहेछ, स्थानीय सरकारको चाहिँ नि यसो अब गन्ध आउँदो रहेछ भनेको फेरि चिप्लिन थालेछ। र अबदेखि चाहिँ सिस्टममा जानुपर्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा जिज्ञासा है।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। निश्चय नै यो कतिपय हामीले हाम्रो नगर कार्यपालिका र नगर सरकार र हाम्रो टिमले कार्यपालिका सचिव यता सुनौ न हजुर, अलि यता गरौँ न। मैले अहिले अध्यक्षज्यूले राख्नुभएको विषयवस्तु एकदम महत्त्वपूर्ण छ र गम्भीर छ। मूल विषय नै यही हो। अब हाम्रो धरान उपमहानगरपालिकाको नगर कार्यपालिका नगरको टिम हामी विधि र प्रक्रियामै अगाडि बढ्ने यो एउटा एक खालको प्रण पनि हो र यो कार्यान्वयन भइसकेको योजना सम्झौता भएर कार्यान्वयन भएको कारणले गर्दाखेरि होइन यसलाई अब हामीले यो गर्नुपर्ने अवस्था आएको छ र अब हामीले कतिपय बेरोजगारको कुराहरू के कुराहरू पनि हाम्रो चाहिँ प्रश्नहरू उठिरहेको हिजोअस्ति पनि हामीलाई थुप्रै सुझावहरू आएको कारणले गर्दाखेरि हामीले चाहिँ निर्णय प्रक्रियालाई प्रक्रियामा अनुमोदन गरेर लैजाउँ भन्ने हिसाबबाट हामीले यो प्रस्तुत गरेको बेहोरा म जानकारी गराउन चाहन्छु।
1 लाख ठिक छ, यसलाई पास गरिदिउँ।
ल धन्यवाद हजुर। यसै गरी सोही प्रकृतिका छ है हजुर। धरान 4 स्थित खरिनटारमा रहेको ढुङ्गे कला पार्कमा तारजाली लगाई घेराबारा गर्न रु 13,82,000 चालु आर्थिक वर्ष 2082-83 को बजेट किता पुस्तिकाको भवन आवास तथा सहरी विकास उपक्षेत्र पेज नम्बर 47 को सिनम 124 मा उल्लेख भएको सार्वजनिक जग्गा संरक्षण शीर्षकमा विनियोजित रकम रु 15 लाखबाट खर्च गर्ने तथा र 1,53,237 रुपैयाँ 61 पैसा जनसहभागितामा जुटाउने गरी मिति 2082 8 महिना 16 गतेको नगर प्रमुख स्तरीय निर्णयलाई अब सर्वसम्मत ढङ्गले अनुमोदन गर्ने निर्णयार्थ प्रस्तुत गर्दछु। अब के गर्नु हजुर?
1,42,000 थियो मेयर साहब, 1,82,000 भन्नुभयो कि तपाईँले? 1,42,000 हो के?
यो मिस्टेक भयो,
1,42,000 हो, 82 भन्नुभयो कि तपाईँले?
मिस्टेक भयो
4200 हो क्या?
हजुर।
खर्च भइसकेछ अनि के अब यो त।
13 लाख ए होइन 82 छ, 42 ठिक छ, हस् धन्यवाद।
82 भन्नुभयो क्या?
ए हस् धन्यवाद अध्यक्षज्यू, हस् हस्। र अब अर्को 6 को पनि धरान 6 स्थित शान्तादेवी खड्का पौडेलको जग्गामा टिनको छानो लगाउन रु 60,141.04 पैसा चालु आर्थिक वर्षको बजेट पुस्तिकाको भवन आवास तथा सहरी विकास उपक्षेत्र पेज नम्बर 44 को सी नं 32 को विपन्न घर परिवार शौचालय मर्मत पुनर्निर्माण नगर भिजन 1 शीर्षकमा विनियोजित रु 10 लाख मध्येबाट खर्च गर्ने गरी मिति 2082 6 महिना 26 को नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्न निर्णयार्थ पेश गर्दछु। अब यहाँ रकमान्तर सम्बन्धमा
एकैछिन थोरै म एउटा सानो राख्नु पर्यो। ल, सम्पूर्णमा एक पुष्ट रकम मैले अभिवादन गरेँ, नमस्कार गरेँ। मैले अघि हाम्रो संसदीय दलको नेता पौधजीले भनेअनुसार अब उपरान्त चाहिँ हामीले जुन अब यो जुन बजेट रहन्छ नि, त्यो बजेट चाहिँ अब यो कार्यपालिकामा ल्याएर मात्रै चाहिँ रकम मतलब यो उ गरिन्छ नि त। जस्तै अब त्यो कुनै शीर्षकमा छ भने त्यो शीर्षकबाट झिकेर चाहिँ चलाउनु पाइएन।
हामी अब सुन्नुभयो, हामीले अख्तियारी पाएको शीर्षक, हामीले गर्न मिल्ने शीर्षक हामी गर्न पाइयो होइन,
शीर्षकमा रहेको रकम त शीर्षकमा नै गर्ने भइगयो, बाँकी रहेको चाहिँ अब कार्यपालिकामा ल्याएर आएर
अनि गर्ने भयो, बाँकीहरू हामी मिलाएर हामी कार्यपालिकामा अनुमोदन गराएर गर्ने गरी।
ए त्यो बुझ्नु।
म ध्यान गर्न चाहन्छु र बैठकको अध्यक्षता गर्नुभएका नगर प्रमुखज्यू, संसद सदस्यज्यू, कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू र महाशाखा प्रमुखहरू र पत्रकार साथीहरू, अहिले हामी कार्यपालिका बैठकमा बसिरहेको अवस्थामा यो रकमान्तर भन्ने जुन एजेन्डा आयो, यसमा चाहिँ रकमान्तर गर्ने शीर्षकहरू हाम्रो यो नगरसभा बसेको छैन, अझै बाँकी छ टाइम। हामीले रकमान्तर गर्दाखेरि वडामा भएको बजेटको रकमान्तर र हामीले विषयगत समितिहरूमा जुन हामीले बजेट विनियोजन गरेको छौँ त्यसमा गर्नुपर्ने हामीले गर्नु नसक्ने कामहरू या कतै रकमान्तर गर्ने छैन त्यो रकमान्तर सहितको सम्पूर्ण रकमान्तर हामीले एकैचोटि गर्ने गरी अर्को बैठकबाट तत्तत्को वडा कार्यालयहरूलाई सूचना जारी गर्दै, समितिहरूलाई सूचना जारी गर्दै रकमान्तर गर्ने शीर्षकहरूको चाहिँ आफूले चाहिँ लगत तयार गरेर चाहिँ आगामी कार्यपालिका बैठकमा पेश गर्ने गरी अर्को नगरसभाबाट पारित गर्ने गरी गराउनु हुन म विनम्र साथ।
अब फेरि पनि अब ताली त पड्किगयो। अब त्यसो भएको कारणले गर्दाखेरि ताली पड्केकोलाई सम्मान गर्न परिगयो। अब कार्यपालिका सदस्यहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो निर्णय 9 नम्बरमा चाहिँ के लेखौँ होला भने आगामी कार्यपालिकामा हैन विषयगत समिति, महाशाखा, शाखा र वडाहरूबाट बजेट तर्जुमा समिति मार्फत आएका रकमान्तर शीर्षकहरूलाई लैजाने सर्वसम्मत निर्णय गरौँ। धन्यवाद। धन्यवाद। अब नम्बर 10 प्रवक्ता तोक्ने सम्बन्धमा अब हाम्रो प्रवक्ता खाली हुनुभयो, जानुभयो सांसद हुनलाई भनेर उम्मेदवार दिइसक्नु भएको छ, दर्ता गरिसक्नु भएको छ। अब यस सम्बन्धमा प्रवक्ता तोक्ने सम्बन्धमा यस धरान उपमहानगरपालिकाबाट भए गरेका काम कारवाहीहरू संचार माध्यम तथा धरानका आम नागरिक नगरवासीहरू समक्ष प्रवाह गर्नका लागि वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईलाई तोक्ने सर्वसम्मत निर्णय गरौँ।
बधाई बधाई छ। बधाई पहिला पनि भट्टराई, अहिले पनि भट्टराई, भट्टराई।
अब नगर दरेट स्वीकृत गर्ने सम्बन्धमा सुरज यता अलिकति आइराख्नुहोस् हाम्रो योजना महाशाखाको प्रमुखज्यू। आर्थिक वर्ष 2082-83 का लागि पार्कमा प्रयोग हुने विभिन्न खेलौना लगायतका सरसामानहरूको नगर दरेट कायम गर्नुपर्ने भएकोले तपसिल बमोजिम पेश गरिएको नगर दरेट पारित गर्नका निम्ति निर्णय प्रस्तुत गर्छु। अब एक दुईमा यो बाङ्गो टिङ्गो यो प्राविधिक भाषाहरू उहाँले नै हामीलाई बुझाइदिनुहुन्छ र बाँकी कुरा हाम्रो योजना तथा इन्जिनियरिङ महाशाखाका प्रमुखज्यूले अब यो प्राविधिक भाषा उहाँले नै ब्रिफिङ गर्दा राम्रो हुन्छ। हस्, धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू, आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र महाशाखा प्रमुखज्यूहरू। नगर प्रमुखज्यूले भन्नुभयो जस्तै यो 82-83 सालमा हामीले नगर दर रेट पास गरि नै सकेका छौँ। तथापि विभिन्न समयमा हाम्रा बजेटमा विनियोजन भएका कार्यक्रमहरू, योजनाहरू सञ्चालन गर्दाखेरि केही नयाँ नयाँ कार्यक्रमहरू आउँछन्। ती नयाँ नयाँ कार्यक्रमहरूको चाहिँ स्वीकृत नभएको हुनाले बेला बेलामा यो आउने गरेको छ। यो पनि त्यस्तै यो एक दुईवटा पार्कमा चाहिँ यो खेलौनाका सामानहरू राख्नु पर्यो भन्ने किसिमले एउटा बजेट पनि परेको छ। यसको चाहिँ हामीले अघिल्लो आर्थिक वर्ष स्वीकृत, यो आर्थिक वर्षमा हामीले योभन्दा अगाडि स्वीकृत गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नियमअनुसार तिनवटा फर्मबाट यो दर रेट लिएर त्यसको न्यूनतम दर रेट जुन छ त्यो दर रेटलाई सिफारिस गर्ने गरेर हामीले यहाँ पेस गरेका छौँ। यहाँ विशेष गरी अब यो सबै त पढ्न जरुरी छैन होला, 20वटा छ। यसमा चाहिँ विशेष गरी यो हात्ती जोडी, परेवा जोडी, मयुर जोडी खेल्ने चिजहरू, केटाकेटीहरूले खेल्ने चिजहरू, रातो भाले, भेडा एक बच्चा, रेड पान्डा, ठुलो घोडाको टाउको, ड्रागन सोफा, उल्लु सोफा, इगल सोफा, प्रवेश गेट ढोका, धारा हाँसबाट पानी झार्ने, फोटो सेल्फी हार्ट सेप, डस्टबिन फाइबरको अञ्जली हात, खेल्ने पिङ, कलम पेनको मूर्ति, बन्ने पुतली बेन्च, छाजन सहित बस्ने फलैचा, फुल गमला रुख डिजाइनमा भनेर यसको डिटेल यहाँ लम्बाइ चौडाइहरू सबै दिएको छ। कुन कुन सामानले बन्ने भन्ने कुरो पनि छन्। यही दर रेटको स्वीकृतिको लागि यहाँ
त्यसमा एउटा दुईटा रहेन रहेछ क्या। अहिले मेरोमा त्यो स्रष्टा पार्क बनाउँदैछु, हामी पनि स्ट्याचु बनाउँछौँ, त्यो स्ट्याचु पनि हाल्नुपर्ने हो क्या।
स्ट्याचुको लागि चाहिँ विशेष गरी नेपाल सरकारको पुरातत्व विभागको एउटा गाइडलाइन्स छ। हामीले यसरी सोझै पास गर्ने भन्दा पनि पहिला त्यो गाइडलाइन्स हेरेर त्यो इस्टिमेट गर्ने बेला हामी त्यो गाइडलाइन्समा के के छ त्यो अनुसार अरू आगामी कार्यपालिकामा फेरि पेस गर्छौँ। धन्यवाद।
धन्यवाद। हाम्रो टाइम
हात्ती घोडा पास, हात्ती घोडा पास।
12 नम्बर, नगर विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा मिति 2082/9/18 को नगर विपद व्यवस्थापन समितिको बैठकबाट समेत सिफारिस भएका तपसिलका योजनाहरू विपद व्यवस्थापन कोषबाट खर्च हुने गरी यसअघि विभिन्न मितिमा भएको नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्ने निर्णयार्थ म प्रस्तुत गर्न चाहन्छु। अब यहाँ नामहरू मैले पुण्य मार्ग ढल मर्मत तथा निर्माण धरान 16 सुनौलो बस्ती छेउ अब नाम चाहिँ कस्तो छ भन भने फेरि कारवाही परिवार भन्ने हुन्छ कि सुनौलो बस्ती छेउ, त्यो नाम तपाईँले अब पढ्नु होला। खोलामा प्लम्बर निर्माण कार्य धरान 6, सुवेदी टोलमा रिटेनिङ धरान 15, दुई धारे पथ निवासी सन्तोष विजयको घर मर्मत सम्भार धरान 14।
यसमा हाम्रो विपद व्यवस्थापन समितिबाट हाम्रो उप प्रमुखज्यू अब होइन पहिलाको अब अनि अहिलेको त अब कार्यवाहक प्रमुखज्यू पनि जानुभएको थियो, हाम्रो वडा अध्यक्षज्यूहरू पनि जानुभएको थियो। यो धरपतदेखि पश्चिमपट्टि ए गौतम पथको पश्चिमपट्टि जुन खरे खोलाको छेउमा जुन घरबाट त्यो बाथरुमहरू सेफ्टी ट्याङ्कहरू सबै बगाएर लगेको थियो नि, हो त्यो विषयको पनि यसमा जोडेर आइदिएको भए राम्रो हुन्थ्यो होला।
यो होइन, यो चाहिँ अहिले तपाईँलाई म के जानकारी गराउँछु भन्दाखेरि योजना कार्य सम्झौता भएर कार्यान्वयन भएर कार्यान्वयनको उमा आधाउधी भइसकेकोहरू अब अरू पनि एक दुईवटा छन्, अब अरू बैठकमा आउनेछन्। किनभने हामीले नगरी तपाईँले भनेको कुरा मैले बुझेँ, त्यो चाहिँ योजनाको प्रोसेसमै रहेकोले गर्दा अरू थप कार्य हुन बाँकी नै छ। त्यो चाहिँ गर्ने भन्ने सरसल्लाह भएको छ, तर बाँकी अब त्यो अहिले यहाँ त्यो हुँदैन।
बुद्धि चाहिँ छ कि छैन त्यो हेर्नु पर्यो।
ल धन्यवाद। यसै गरी सांस्कृतिक वडा घोषणा गर्ने सम्बन्धमा धरानको महानगरपालिका वडा नम्बर 3 मा विभिन्न जात जाति धर्म संस्कृति भएका विभिन्न चाडपर्व मनाउने मानिसहरूको बसोबास गरेको र उक्त वडामा विभिन्न जनजातिहरूले मनाउने चाडपर्वको समयमा सांस्कृतिक मेलाहरू आयोजना हुँदै आएकोमा सांस्कृतिक पर्यटन प्रवर्धनका निम्ति 3 नम्बर वडा कार्यालयको मिति 2082/9/21 गतेको बैठकको निर्णयअनुसार 3 नम्बर वडालाई सांस्कृतिक वडा घोषणाका लागि यस उपमहानगरपालिका सिफारिस भई आएको हुँदा उक्त वडालाई सांस्कृतिक वडा घोषणा गर्न निर्णयार्थ म पेश गर्दछु।
अब लाखे सबै यतै निकाल्छ, अब यतै गरिदिनु पऱ्यो।
अब एउटा कुरो है, ठिक छ, घोषणा त भयो कि मैले बुझ्न चाहेको यसका मापदण्डहरू चाहिँ के के हुन् त?
यसका बारेमा हाम्रो महाशाखा प्रमुख भक्ति सरलाई म यहाँ आइदिनका निम्ति अनुरोध गर्दछु।
सांस्कृतिक वडा घोषणा गर्ने मापदण्ड के के हुन्?
पास गरेर
यो बाँकी यो अब सांस्कृतिक वडा घोषणा गरिसकिएको छ कार्यपालिकाले, बाँकीहरू हामी छलफल गर्दै जानेछौँ। धन्यवाद।
नगर बाल नगर घोषणा चाहिँ कहिले गर्ने हामीले? अब कतिवटा वडा बाँकी छ, के के गर्ने बाल
सबै सकियो, नगर मात्रै हो। अब चाँडै गर्छु, यो एकछिन एजेन्डामै जाउँ न अहिले।
यो पनि बाल
तह वृद्धि।
नम्बर 14 होइन, श्रृङ्खलामै जाउँ न अध्यक्षज्यू। ल होइन, सम्झिन्छ बिस्तारै आउँछ।
सबैलाई सम्झाइरहेको।
14 नम्बर तहवृद्धि सिफारिस समितिमा वरिष्ठ महिला सदस्य मनोनयन गर्ने सम्बन्धमा स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2082 को दफा 27 को उपदफा 4 मा कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेको र हाल गठन भएको उक्त सिफारिस समितिकामा वरिष्ठ महिला कर्मचारी सदस्य रिक्त रहेको हुँदा वरिष्ठ कर्मचारी अधिकृत छैटौं तहका श्री सुशीला अधिकारी प्रसाईलाई तोक्ने सर्वसम्मत निर्णय।
आठौँ हौ, अब घटाउँदा पनि एकको घटाउनु पर्छ।
आठौं होइन, आठौं तहका श्री सुशीला अधिकारीलाई प्रसाईलाई निर्णयार्थ म प्रस्तुत गर्न चाहन्छु।
ल, धन्यवाद। 15 नम्बर
भइसक्यो।
होइन, अर्कै छ हजुर, अझ यता हामी भन्दैछौँ नि।
अब सम्झौता गरेर कारबाही गर्नुपर्छ।
क प्रमुख प्रशासकीय अधिकृत सम्बन्धमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर
1052, 1052।
1052 मिति 2081 8 महिना 24 गतेको को पत्र अनुसार यस कार्यपालिकामा यस कार्यालयमा कामकाज गर्न खटी आउनुभएका राजपत्राङ्कित द्वितीय श्रेणी प्रशासन सेवा तर्फका श्री अम्बिका प्रसाद चौलागाईलाई कसनम 184695 यस कार्यालयमा हाजिर भएको दिनदेखि नै अहोरात्र कार्यालयमा खटी नगरपालिकामा भएका समस्याहरूको हल गर्दै इमान्दारीका साथ काम गर्दै आइरहनु भएको छ। मन्त्रालयबाट निज प्रमुख प्रशासकीय अधिकृतको सरुवा भए तापनि विगतका दिनमा समेत धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन रहँदा कार्यालयको आर्थिक लगायत सम्पूर्ण काम कारबाही ठप्प भएको बेहोरा अवगत गराउँदै हाल निर्वाचन आचार संहिता समेत लागू भएकोले अर्को प्रमुख प्रशासकीय अधिकृत तत्काल सरुवा भई आउने अवस्था नदेखिएको हुँदा श्री अम्बिका प्रसाद चौलागाईबाट नै यस कार्यालयमा रही कामकाज गर्ने व्यवस्थाका लागि सर्वसम्मत निर्णय गरौँ। ख कारवाही सम्बन्धमा
यो भयो भयो। अब सोह्र अहिलेको बदर हो, यो कारवाही हो।
अघिको बदर मात्र
कारवाही त भइसक्यो।
धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुटा विवरण तयार गरी अनागरिक रूपमा गैर कानुनी तवरले कार्यालयमा प्रयोग हुने लेटर प्याडमा कार्यालयको छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञादेवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रमना पत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँ पठाइएकोले साथै मिति 2082 10 महिना 9 गते शुक्रबारका दिन प्रशासन महाशाखा लेखिएको नेम प्लेट निकालेर फ्याली प्रशासन महाशाखामा टाँस गरेको सार्वजनिक सूचना च्याती बन्द रहेको प्रशासन महाशाखाको कार्यकक्षको ढोका तोडफोड गरी खोलिदिन्छु भनी अशिष्ट शब्दको प्रयोग गरेको र बिदा समेत नै नगरी 120 दिनसम्म कार्यालयमा अनुपस्थित हुनुभएको हुनाले उक्त कार्य कर्मचारीको आचरण विपरीत रहेको र यस कार्यबाट धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको प्रतिष्ठामा समेत आँच आएको हुँदा सो विषयमा सुशासन तथा संस्थागत विकास समितिको मिति 2082 10 11 गतेको बैठकको निर्णयबाट समेत कारवाहीका लागि सम्बन्धित निकाय मन्त्रालयमा सिफारिस भई आएको हुँदा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24 को उपदफा 4 बमोजिम निज कर्मचारीलाई यस स्थानीय तहमा राखिराख्न उपयुक्त नभएकोले श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगरमा फिर्ता पठाउने र सोही निर्णय बमोजिम फिर्ता पठाउन नगरपालिका उपमहानगरपालिकाबाट सम्बन्धित मन्त्रालयमा पत्राचार गर्ने सर्वसम्मत निर्णय गर्यौं।
मेयरज्यू, 120 दिन अनुपस्थित मैले तलबाट खरिदै छैन, खुवाइयो कि खुवाइएन? त्यो निर्णय त्यत्तिकै नगर्नु है।
होइन, 120 हामीले तलब भत्ता हल्का प्रमुख प्रसादजी तथा उहाँले तलब भत्ता खानु खानु भएन। अनि तलब भत्ता हामीले बाप झिके कार्यालयले खुवाउने अनि अनुपस्थित भन्ने, यो हप्ताको भरमा हामी कहाँ जाँदैछौँ?
खायो भने फिर्ता लिने पछि।
म अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि कार्यालयको अनुशासनभित्र रहेर कार्यालयमा आफ्नो जिम्मेदारी र भूमिका निर्वाह गर्नुपर्ने कर्मचारीको दायित्व र जिम्मेदारी हो। सो कुरालाई मध्यनजर राख्दै पटक पटक गरेर जुन विषयवस्तु अहिले तपाईँले तलब खाएको नखाएको भन्ने प्रश्न छ, यस सम्बन्धमा हामी कानुनी रूपमा भोलि यसको हिसाब किताब उहाँले कार्यालयमा उपस्थिति अनुपस्थिति भएको हकमा लिएको दिएको हकमा हामी भोलि कानुनी रूपमा यसलाई चाहिँ खोजीनीति गरेर अरू प्रक्रिया अगाडि बढाउँछौँ।
होइन, सुशासन कायम नभएको र अनुपस्थित भएको लापरवाही हो। तलब चाहिँ एक कार्यालय खुवाउने अनुपस्थित भन्दा हामी कहाँ पुग्यौँ?
हो, यही सम्बन्धमा हामी बाँकी कुरा उहाँको बारेमा उहाँले लिएको तलब सुन्नु न, हामीले यो कुरा भनिसक्यौँ।
होइन, त्यसैले निर्णय नगरौँ।
यो कुरा भनिसकेपछि लिएको तलब फिर्ता आउने कि नआउने हामी सल्लाह गर्छौँ। होइन अध्यक्षजी, उहाँले लिएको कुरो आयो, अब लिएको भनेपछि दिएको पनि बुझियो, अब कानुनी त्यो फिर्ता गर्नुपर्ने भने हामी बाँकी छलफल गर्छौँ।
16मा जाउँ, 16।
अब 16 एम्बुलेन्स तथा शव वाहन सम्बन्धमा यता ध्यान खिचौँ है हजुर। धरान उपमहानगरपालिकामा हाल नगर मातहतमा धेरै स्वास्थ्य संस्थाहरू रहेकोले स्वास्थ्य सम्बन्धी सुविधालाई अझ बढी प्रभावकारी बनाउनका लागि एम्बुलेन्स आवश्यक रहेको तथा मृत्यु भएका शवहरू जाँच सरकारी स्थलसम्म लैजानका लागि शववाहनको समेत आवश्यक भएको हुँदा न्यून वर्गका आम नागरिकको सेवाका लागि एम्बुलेन्स तथा शववाहन खरिद गरौँ भनेर निर्णय यहाँ प्रस्तुत गरिन्छ।
मेयर साहब, म थोरै यो विषयमा आजको यो कार्यपालिका बैठकका सभाध्यक्षज्यू, धरान महानगरपालिकाका कार्यकारी प्रमुखज्यू, त्यसै गरी 20वटा वार्डका वार्ड अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, महाशाखा प्रमुखज्यूहरू र अनि पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा म मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो जुन अहिले के अरे हाम्रो कार्यपालिका बैठकमा चाहिँ यो सब वाहन र एम्बुलेन्स खरिद गर्ने जुन प्रस्ताव आएको छ, यो प्रस्ताव चाहिँ यो चुनाव अहिले हामी चुनाव लगत चुनाव पछाडि चाहिँ यसको कार्यविधि बनाएर मात्रै यो प्रक्रियालाई अगाडि बढाउन म बैठक समक्ष पेश गर्दछु।
अब कार्यपालिका सचिवले राखिहाल्नुभयो, मिलेरै जानुपर्छ, मिलाएरै जानुपर्छ, सबैको भावनालाई सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्छ। हाम्रो नगर कार्यपालिका जिम्मेदार छ, हामी कोही उच्च छैन, जिम्मेदारी फरक छ, तर सबैको जिम्मेदारीलाई जोड्नुपर्छ भन्ने मूल मर्मलाई हामीले आत्मसात गरेका छौँ। त्यसैले तपाईँले राखेको प्रस्तावलाई अब यो किन्न चाहिँ किन्ने, अब अलि पछिल्लो कार्यपालिकामा यसलाई प्रस्तुत गरेर किन्ने एउटा चाहिँ नि निर्णय गरौँ है त। हस्,
अनि कार्यविधि बनाएर नै
अनि त्यो चाहिँ सुन्नु, त्यो त कार्यविधि बनाएरै गर्ने चलन हुन्छ, त्यसलाई अब हामी सिस्टममै गर्छौँ कतिपय कुराहरू, बिस्तारै यसलाई स्थिति बचाएर लगिन्छ। तपाईँहरूको माझ प्रतिबद्धता जारी गर्छु र आगामी अर्को कार्यपालिका बैठकबाटै निर्णय प्रक्रियालाई अनुमोदन गर्ने गरी है त।
निर्वाचन पछाडि।
निर्वाचन पछाडि त्यो पनि राजी, सहमति, सर्वसहमति हो नि त्यसपछि त। ल
निर्वाचन पछाडि गिरिजाले जागिर
हजुर हजुर,
गिरिजाले जागिर पाउने भयो ड्राइभरमा।
होइन त्यो चाहिँ अब ल धन्यवाद दाजु। अब मैले 17 नम्बर अधिकार प्रत्यायोजन सम्बन्धमा धरान उपमहानगरपालिकाका नगर कार्यपालिकाको कार्यालय धरान उपमहानगरपालिकाका 20वटा वडा कार्यालय तथा वडा समितिका पदाधिकारी विरुद्धमा न्यायिक तथा अर्धन्यायिक निकायहरूमा परेको मुद्दाको प्रतिरक्षा तथा न्यायिक तथा अर्धन्यायिक निकायहरूमा फिराद दर्ता गर्नुपर्दा सो सम्बन्धित सम्पूर्ण काम कारवाही गर्नका लागि कार्यवाहक नगर प्रमुखज्यूलाई अधिकार प्रत्यायोजन गर्ने भन्ने कुरा निर्णय गर्नु भने यसमा चाहिँ के हो भने नि, म तपाईँहरूलाई के राख्न चाहन्छु भन्दाखेरि जस्तै वडाहरूमा परेका मुद्दाहरूको हकमा वडा अध्यक्षज्यूहरूले नै यो के भन्छ त्यसलाई अधिकार प्रत्यायोजन गर्नुपर्ने अवस्था हुँदाखेरि हाम्रो न्यायिक समिति के अरे सल्लाहकार कानुनी सल्लाहकारज्यूहरूलाई अलिकति हामीलाई समस्या भयो। अब कहिलेकाहीँ वडा अध्यक्षहरू बिजी हुनुहुन्छ, यहाँ एकै ठाउँ भयो भने वडालाई लागेको मुद्दा हामीले नै फेस गर्ने हो, अरूले त होइन, उहाँहरूले हामीलाई लिनुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि यसै गर्दा हुन्छ कि भन्ने उहाँहरूसँग पनि सल्लाह भयो। अनि त्यसले गर्दा यो चाहिँ अलिकति तपाईँहरूको माझ प्रस्ताव गर्न चाहेको। अब तपाईँले हुन्छ भन्नुभयो भने यसलाई त्यही ढङ्गले गरौँ, होइन भने नगरपालिकाको मुद्दा मात्रै हामीले हकमा भन्ने हो भने त अब
होइन, यो ठिक छ, ठिक छ, कानुन न्याय सम्बन्धी कुरा हामीलाई सबै थाहा छ।
यो त ठिक छ, वडा पनि त नगरकै
हो होइन। वडाको पहिले चाहिँ वडाको के गर्ने गरिएको थियो भने वडा अध्यक्षज्यूलाई नै भेटेर साइन गराउनु पर्ने, अनि हाम्रो चाहिँ पुरै कुदेको कुदेको थियो हाम्रो कानुन सल्लाहकारले। त्यसले गर्दा अब वडा अध्यक्षज्यूको मुद्दा आयो भने लु मेरो आएको छ, त्यो अब नगरपालिकाले फेस गर्नु पर्यो भन्ने त हुन्छ, त्यहाँ अधिकार प्रदान गरेपछि त्यही हुने हुन्छ है।
सिधै पठाइदियो। मलाई यहाँ नायक थियो पर्दैन ल भइगयो।
भन्नु त के भन्नु, अब तर हुन्छ नि, अब कानुन सल्लाहकारहरू नै आउँदैन थियो, हामी आफैले फेस गऱ्यौँ 18 गत 7वटा सबै ऊ पनि भयो।
ल हस्, धन्यवाद यो त्यस्ता दुःखद दिनहरू आउने छैन अध्यक्षज्यू, अब यसलाई व्यवस्थापन गरेर लगिन्छ।
कानुन सल्लाहकारहरू
धन्यवाद, thank you.
अब सुखका दिन आए।
होइन त्यस अब हामी
हुन्छ नि त।
भोलि पठाएर
विविधमा म प्रवेश गरेँ। यो आर्थिक सहयोग सम्बन्धमा
मेयर सर, अलिकति केही कुरा राख्न चाहन्छु। यो विविध नै आर्थिक सहयोगकै कुरालाई लिएर मैले अघि नै सम्बोधन गरिसकेको छु, फेरि सम्बोधन गर्छु। यो आर्थिक सहयोगकै विषयमा योभन्दा अगाडि पनि निवेदनहरू आइसकेको छ भन्ने लागेको छ मलाई। लामो समयदेखि धरानलाई कर्मक्षेत्र बनाएर पत्रकारिता गर्दै आउनुभएका रणधोज लोहार उहाँ अहिले उपचाररत हुनुहुन्छ घरमै बसेर।
पुरै डोजको कति खर्च आउँछ?
लामो समय करिब 2 महिना जति आइसियुमा बस्नुभयो, आइसियुमा राख्यो, अहिले उहाँ रिकभर हुँदै जानुभएको छ।
7,000 मात्रै मैले केराबारी
यही धरानकै विकास, धरानलाई नै अघि बढाउनको लागि उहाँले कलमको क्षेत्रबाट धेरै योगदान दिनुभएको छ। तर आज उपचारको लागि उहाँको आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि उपचार पूर्ण रूपमा पाउन सफल भइराख्नु भएको छैन, उपचार पूर्ण रूपमा पाइराख्नु भएको छैन। अझै पनि विभिन्न के अरे फार्मेसीहरूमा दबाई उपचार गर्दाखेरिको बक्यौदा रकमहरू अझै पनि उहाँले तिर्न सकिराख्नु भएको छैन। त्यसले गर्दाखेरि धरानको महानगरपालिकाकै विकासका लागि उहाँले दिनुभएको योगदानलाई कदर गर्दै हाम्रो रणध्वज लोहारलाई उहाँको उपचारका लागि भनेर नगरपालिकाको तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट आर्थिक सहयोगको लागि पनि म यो एजेन्डा यहाँ प्रवेश गराउन चाहन्छु र यो एजेन्डाका लागि पनि म सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरूलाई रणध्वज लोहारको लागि सहयोगको लागि अपिल गरिदिनु हुन र यहाँहरूबाट सबैबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैमा
यसैमा थप्ने।
अब
यसमै मुनि थप्दा हुन्छ।
अनि अलिकति
ए हो र। अर्को कुरा के रहेछ भन्दा फेरि अस्ति पनि दिएको भनेर खबर आयो त यहाँ।
यहाँ हामी हेर्दैछौँ कि 15,000 हामीले कार्यपालिकाबाट अनुमोदन गरेर त्यहाँ हेर्दैछौँ है। रणध्वज
यसलाई यता मात्रै हेर्नु हजुर प्रमुखज्यू, यो उहाँको कुरा के छ भने बिरामी पनि प्रकृतिको हुन्छ। उहाँ एक त पीडित, त्यहीमाथि दलित, छलफल गरिएको अस्ति बहस छलफल भएको अठार बजी भन्नुभयो, अस्ति निर्णय भएर बाहिर लाग्छ, निर्णय लेखेका छौँ हामीले। तर समूहमा जाँदाखेरि अहिले उहाँलाई अहिले चाहिँ बेडमा रहिरहँदा अरू स्रोत केही नभएकोले, केही गार्जेन अभिभावक पनि नभएको हुँदा उहाँ जस्तो एउटा चाहिँ नि सुशासनयुक्त समाचार सम्प्रेषण गर्ने योग्य युवा आज त्यो अवस्था हुँदाखेरि कार्यक्रम सदस्य दिनेश गजमेरजीले राख्नुभएको कुरामा थपौँ, प्रष्ट कुरा सिधा चाहिँ थप गरौँ, होइन भने अनुगमन गर्नु जाउँ हेरौँ भन्ने कुरामा उहाँको कुरामा थप गरौँ भन्ने कुरा एउटा राख्दै अर्को चाहिँ अहिले भर्खरै आज पहिलो कार्यपालिका बैठक अझ यो विविधमा भरे हिँडिहालिन्छ त सुन्नुहोस् है हजुर। यता यता हामी कुरा एकदम मजाले भन्दैछौँ, तपाईँ उतापट्टि नगर्नुहोस्।
होइन हजुर सुन्दैछौँ हजुर।
कुरा के छ भने धरान महानगरपालिका कार्यपालिका बैठक भइरहँदा जोडिएको कुरा खानेपानी व्यवस्थापन बोर्डको पनि मैले छस्सै छोइदिएँ, किनभने यो अत्यन्तै धराने जनतालाई संविधानको मूल्य मर्म अनुसार, शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुसार आज सेवा प्रवाह तल वडा कार्यालयबाट जाने गरी संविधान बनिएको छ। त्यसलाई परिपालन गर्न आज 9 वर्षको यात्रामा छौँ हामी। तर 79 साल पछाडि सुरु भए पछाडि हाम्रो टिमले त्योभन्दा अगाडि संविधानको मूल्य मर्म अनुसार हरेक खानेपानीको फारमहरू हुने खाने हुँदा खाने दुई खालको छौँ धरानमा हामी सबै संसारमै। त्यसो हुँदा त्यो खानेपानीको फारमहरू वितरणको निमित्त त्यो वडा कार्यालयबाट होल चेन्ज र नयाँ धारा जडानको लागि फर्म त्यहाँ त्यहाँ वडामा हुन्थ्यो र वडा अध्यक्षले सही गर्ने भन्ने पछाडि खाना हिजो खानेपानी व्यवस्थापनको नियमावली र हिजोको पहिलो सुरुवातमा त्यो हामीले सुरु गरेको हौँ। तर 79 पछाडि अचानक आएर विद्युत प्राधिकरण पनि मलाई चाहिन्छ, मेरो हातबाट गर्नुपर्छ, खानेपानी मसँग हुनुपर्छ भन्ने केन्द्रीकृत शासनको एकात्मक कालको चाहिँ यात्रा गरिरहँदा आज त्यहाँको जनता रोइरहेको छ। हुने खाने मोटरसाइकलवाला र के पैसावाला जान्छन् खानेपानीमा, एउटा फर्म लिनु त्यहाँ पुग्छ, फर्म लिएर तल वडा कार्यालयमा आउँछ, सही गर्छ, फेरि त्यहाँ पुग्छ। एउटा गरिब मान्छे जसको पैसा छैन उसले हल चेन्ज गर्नुपर्छ, नयाँ धारा जडान गर्नुपर्छ भने त्यो हिजोको इतिहास चटक्क बिर्सिएर अहिले कुर्सीमा बसेर शासन गर्नको निमित्त हामीले त्यो खालको अधिकार प्रयोग गरिने हो भने जनताबाट आएको हो कि हामी आकाशबाट आएको? त्यस कारणले खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि तपाईँ स्वयं नगर प्रमुख भइरहनु भएको हुँदा त्यो बोर्ड फुलफिल होला या नहोला, तर हामीसँग जोडिएको जनताले हामीसँग रुएका छन्। हामीले गोजीबाट पैसा दिएका छौँ, टेम्पो भाडा कतिपल्ट कतिले सक्ने। त्यसो हुँदा शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुसार संविधानको मूल्य मर्म अनुसार आदरणीय व्यवस्थापन बोर्डको अध्यक्षज्यू निर्णय गर्नुहुन्छ या तपाईँले स्वतःस्फूर्त त्यो फर्म तल वडा कार्यालयमा दिने, वडा कार्यालयबाट फर्म लिने, त्यहाँबाट ती सही गर्ने, ती छाप लगाएर एकैपल्ट माथि पुग्ने भन्ने खालको सुशासनयुक्त सेवा प्रवाह गर्न सकिएन भने सुकुम्बासी गरिब धरानवासी जनताहरूको सेवा प्रवाहमा चाहिँ फेरि रुकावट हुन्छ भने मिडियाकर्मीज्यूहरूले लेख्नुहुन्छ यो हाम्रा कुरा, हामीले राखेका कुरा कतिको उपयुक्त छ, तपाईँहरू घर घरमा जानु होला। यसलाई सेवा प्रवाह चाहिँ हामी गर्नको निमित्त व्यवस्थापन बोर्डको बारेमा निर्णय गर्नुहोस् भने मैले कुरा राखेँ। धन्यवाद।
मैले अघि विशेष गरेर
अनि विविध जोड्नु भयो यो।
त्यही मैले फेरि जोडेँ रमणजीलाई अर्कै विषय। मैले पनि अघि भर्खर सुने 15,000 रुपियाँ सहयोग भएको रहेछ भनेर, तर उहाँको अवस्था हेर्दाखेरि त्यो 15,000ले उहाँलाई पुग्दैन। अझै उहाँको उपचार अझै पनि उपचार गरिराख्नुपर्ने अवस्था छ। त्यसैले राम्रोसँगले उहाँले धरानलाई दिनुभएको योगदानको कदर गर्दै उहाँको उपचार र उहाँको जुन जटिलताहरू छ त्यसलाई पनि दिन सक्ने गरेको अलिक राम्रैसँगले चाहिँ उहाँलाई सहयोगको लागि म हार्दिक अनुरोध। अब यहाँ मैले भन्नुपर्छ न्यूनतम पनि 3 लाख रुपियाँभन्दा माथिको सहयोग उहाँलाई भयो भने उहाँलाई ठुलो राहत हुनेछ र उहाँले आफ्नो उपचार सकेर फेरि यही धरानकै लागि धरानकै विकासमा आफ्नो कलम चलाउनको लागि उहाँ फेरि यही आउनुहुनेछ र धरानकै विकासमा टेवा पुर्याउनु हुनेछ भन्दै यो रकम पनि कम्तीमा पनि 3 लाखभन्दा बढीसम्मको रकम चाहिँ सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब यहाँ अर्को एउटा पढ्नुपर्ने हो कि त्यो भएर।
यो अलिकति थोरै म यो विषय यो आजको कार्यवाहक प्रमुखज्यू, प्रशासक अध्यक्षज्यू लगायत सम्पूर्णमा नमस्कार। यो अहिले धरान 15 नम्बर वडा अध्यक्षज्यूले जुन कुरा राख्नुभयो नि, अब जस्तै यो खानेपानीको फर्म ल्याउने र अनि यो घर नम्बरको लागि चाहिँ धेरै जनताले दुःख पाएको छ। यहाँबाट वाडाबाट सिफारिस लिएर गएर फेरि मेयरलाई भेटेर फेरि मेयरको तोक लगाएर घर नक्सा शाखामा गएर फेरि वाडामा आएर फेरि नगरपालिका जानु, चारपल्ट धाउनु परेको छ। अनि त्यसमा अब मेयर साहब फेरि अब अभियानमा हिँड्दाखेरि मेयर साहबलाई नभेटेर एक हप्तासम्म पर्खेर त्यो चाहिँ अब घर नम्बरको लागि र खानेपानीको लागि चाहिँ वडालाई नै अधिकार दिएर काम गर्दाखेरि राम्रो हुन्छ होइन। र धेरै तिनपल्ट गरगोर गर्दाखेरि कतिको त अब टेम्पो भाडा हुँदैन, साधन हुँदैन, धेरै दुःख पाएको छ नि घर नम्बर र खानेपानीको लागि। यसलाई चाहिँ अब वडालाई नै केन्द्रित गरेर सेवा सुविधा वडाबाट नै दिनुहुन्न हुन म यो कार्यपालिका बैठकमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा कुरा मैले जोडिहालेँ यसै खानेपानीकै सम्बन्धमा हो। नगर प्रमुखज्यू, विगतमा कोशी प्रदेश सरकारले धरानको खानेपानीको समस्या समाधान गर्न भनेर बजेट विनियोजन गरेर 3टा वेल बनाएर पानी पनि आइसकेको हामीले यही साथीहरूको सञ्चार माध्यमबाट हामीले धेरै अगाडिदेखि देखिरहेका छौँ।
हजुर सुन्दैछु म।
तर त्यो पानी धरान खानेपानी बोर्डमा अहिलेसम्म हालसम्म हिजोको दिनसम्म नजोडिएको अवस्थामा अहिले धरान नगरपालिकाले नयाँ नेतृत्व भन्ने मिलेन, तर कार्यवाहक नगर प्रमुख पाइसकेको अवस्था र खानेपानी विकास बोर्डले पनि नयाँ अध्यक्षको पद ग्रहण गरिसकेको अवस्थामा त्यो रोकिएको 3टा वेलको खानेपानी विकास बोर्डको जुन संरचनामा जोडेर खानेपानी धरानको खानेपानीको समस्यालाई समाधान गर्ने हामीले प्लट चाहिँ कहिलेदेखि थाल्छौँ र चाँडो न चाँडो थालिदिनु म खानेपानी विकास बोर्डको अध्यक्षलाई हार्दिक अनुरोध गर्छु।
म यो हाम्रो अलिकति राखेर राख्नुहोस् ल,
थोरै एउटा कुरो राख्छु अनि यही सम्बन्धी हो।
यो चाहिँ तोकिहाल्नु न भनेर, यो तोकिहाल्नु नि, त्यसो तपाईँहरू लिस्टमा राख्दा हुन्छ नि।
दर्पण सरकारले होइन सानो कुरो छ, एकछिन अल्छी।
यो चाहिँ सकिहाल्नु नि एजेन्डा चाहिँ यार।
यो खानेपानीको
एजेन्डा चाहिँ सकौँ न, एजेन्डा सकौँ न ल, एजेन्डा
एजेन्डा
होइन, विविधकै एजेन्डा त हो पनि खानेपानीको विषयको कुरो गर्छु।
ल होइन।
आजका सभाध्यक्ष महोदय, त्यसै गरी वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, यो हाम्रो जुन छ खानेपानीको विषयमा सिफारिस वास्तवमा शक्तिलाई विकेन्द्रीकरण गर्ने कि एकीकरण गर्ने, किनभने 74 सालको स्थानीय तहको निर्वाचन पछाडि खानेपानीको सिफारिस भयो, बत्तीको सिफारिस भयो, घरपाटीको सिफारिस, विभिन्न किसिमका सिफारिस स्थानीय सरकार सञ्चालन ऐन 2074ले वडा कार्यालयले गर्ने, त्यो वडा कार्यालयको काम कर्तव्य अधिकार क्षेत्रभित्र पर्छ भनेर तोकेको थियो। तर अहिले यो खानेपानीको विषयमा जुन छ हामीले सिफारिस गर्ने विषयमा चाहिँ नगरमा आउनुपर्ने भएको हुनाले त्यहाँका सेवाग्राहीले चाहिँ अत्यन्त दुःख पाएको कुराहरू जनगुनासो आएको हुनाले यसलाई वडाबाटै हुने गरी अब यो बैठकले पास गर्न मिल्छ मिल्दैन अथवा पास नगरी हुन्छ कि त्यो चाहिँ वडाबाटै हुने गरी त्यो अधिकार प्रत्यायोजन गर्नको लागि म हार्दिक अनुरोध।
अब मैले थोरै अहिले हाम्रो एउटा एजेन्डाकै यहाँ हत्या गर्नुपर्ने हो। यो निर्वाचन आचार संहिताको यो 6 नम्बरले के भन्दो रहेछ भने नि, यो हामी आर्थिक सहयोगमा गइरहेछौँ कि, यो 6 नम्बरले के भन्दो रहेछ भने नि, यहाँ बडो गजब लाग्यो, न दुःख लाग्यो हामीलाई चाहिँ, गजबभन्दा सहयोग गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको। अब तर यो आचार संहिताले के भन्दो रहेछ भने नि, नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने भनेपछि हामीले यो आर्थिक सहयोगको कुरालाई नगर कार्यपालिकाले त्यो लायक गरिरहेछ। फेरि निर्वाचन आचार संहिताको पत्र सब अब आउने यसैले होला। बरु यो निर्वाचन पछाडि अघि हाम्रो पत्रकारज्यूको उठेको प्रश्नलाई जोडेर सहित अब यो जति पनि यहाँ नाम सिफारिस भएका सहयोग अनिवार्य गर्नुपर्ने हरूलाई हामीले अर्को कार्यपालिका यो निर्वाचन सक्ने बित्तिकै हामीले त्यो गरौँ। र अब त्योभन्दा मसिना हुने स्थिति छ भने नगरको कार्यवाहक नगर प्रमुखज्यूले अब गर्ने एउटा अधिकतम सहयोग मार्फत अब तत्काल हुन्छ नि कहिलेकाहीँ झाडो टाढै गर्न अथवा त्यो यस्तो भइगयो भने चाहिँ गर्ने समय त्यो पनि मिल्दैन होला, त्यो पनि मिल्दैन। अब यो यसलाई स्थगित गरेर स्थगित गरौँ र म यो कुरालाई स्थगित गरौँ है त। अनि अब अर्को एकछिनै नउठौँ है हजुर, नउठौँ। यहाँ पुरै जोसा जोस झोका झोक हुँदै रस्सा कसी हुँदै चलेको यो कार्यपालिका पहिलेका बैठकहरू एकैछिन म यहाँ हरूलाई व्यवस्थित, अनुशासित र मर्यादित तर्कपूर्ण बनाउने जिम्मेदारी र दायित्व तपाईँ हामीले नै वहन गर्नुपर्छ।
एउटा क्वेरीमा राख्नु।
त्यसका निम्ति तपाईँ हामी आफै जिम्मेदार हुने होला। र म अघि उठेका दुईटा प्रश्न, एउटा प्रश्नको उत्तर भइसक्यो त्यो सहयोगको सम्बन्धमा। खानेपानीको हकमा चाहिँ के छ भने अब त्यहाँको बोर्डको अध्यक्षको हैसियतबाट भएका निर्णयहरू मैले कार्यान्वयन गर्दाखेरि जनताको भावना, समग्र नगरको नागरिकको भावना र नगरबाट निर्वाचित भएको जनप्रतिनिधिहरूको भावनालाई सम्मान, सम्बोधन र जोड्दै अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्छु तपाईँहरूको माझ यहीँ बसेर। अब यहाँ मलाई पनि के समस्या भइरहेछ भने अब थुप्रै अब फाइलहरू आएको आएकै गरिरहेछ, अब के गर्ने के नगर्ने। मैले खानेपानी बोर्डका चाहिँ नि त्यहाँका कर्मचारी साथीहरूले एकछिन छलफल गर्ने भनेर अब कार्यपालिका सकेपछि भनेको कार्यपालिका सकेपछि घर जाने सुत्न जाने बेला होला जस्तो छ। अब बोलाएर छलफल गरेर अलिक तपाईँहरूसँग पनि परामर्श, यो अब हाम्रो यो एखाको चाहिँ नि स्थानीय सरकार हो, यो स्थानीय सरकारसँग खानेपानी बोर्डले छलफल गर्न नमिल्ने भन्ने प्रश्न हुँदैन, किनभने सार्वजनिक जनताको चासोको विषयवस्तु भनेको त जोडिन्छ नै। अब मतलब ऐन कानुनले पनि कतिपय जोड्नुपर्छ भनेर निर्दिष्ट गरेको छ। त्यो कुरालाई हामीले पनि मनन गरेका छौँ। किन भन्दाखेरि मैले के थाहा पाएँ भन्दा वडाबाट सिफारिस ल्याउनु पर्ने, वडाबाट खानेपानी बोर्डमा पुग्नुपर्ने, खानेपानी बोर्डबाट यहाँ नगर प्रमुख कतिखेर निस्किने र साइन गर्ने लाइन कटेर कुर्नुपर्ने त्यो स्थिति आएको छ। यसलाई नागरिकलाई सर्वसुलभबाट हैन सुलभ ढङ्गले सेवा प्रवाह कसरी गर्न सकिन्छ त्यो बारेमा अलिकति छलफल गरेर नै अगाडि बढ्ने प्रतिबद्धता तपाईँहरूको माझमा म जारी गर्न चाहन्छु। सकेको छैन है, साथको अध्यक्षज्यू हतार नगर्नु।
कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख शाखाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, शाखा महाशाखा प्रमुखज्यू, पत्रकार साथीहरू, यो मैले भन्नै पर्ने एउटा कुरा अब यहाँ अब हुन त चुनाव लागेको छ, गर्न पाइन्छ पाइँदैन होइन।
पालै पालो राख्नु, सबैको कुरा राखेर जाने हो।
मेरो वार्डमा चाहिँ खड्केको कुरा क्या, एउटा सामान्य कुकुरले टोक्दाखेरि, घरपालुवा कुकुरले टोक्दाखेरि हामीले उपचार गर्नलाई मैले आफ्नो वडाबाट तपाईँ केराबारी गाउँपालिकाका काममा पठाएको छु क्या। जस्तो त्यहाँ फ्रीमा उपचार हुनुहुन्छ। त्यहाँ केराबारी गाउँपालिकाका अध्यक्ष सुमन विनयज्यूले हाम्रो वडामा कुकुरले टोक्दाखेरि यहाँ बजार पठाउँदाखेरि तपाईँको एउटा सुईको 700, 800, 1000, तपाईँको त्यो पूर्ण डोज लाउँदाखेरि उसको तपाईँको 6000 भन्दा माथि खर्च हुन्छ। हामी नगरपालिका उपनगरपालिका भएको छौँ, हामी गाउँपालिकासँग हात फैलाउनु परेको छ। त्यही कारण यो तपाईँको हामीले यसलाई हामीले कहाँ चुकेका छौँ यसको पहल गर्नलाई? हामीले तपाईँको जनतालाई सेवा दिन बसेका हामी एउटा जाबो रेबिसको सुईको लागि हामीले तपाईँको पालिकाका अध्यक्षज्यूसँग उहाँले त्यो सहयोग गर्नुभएको छ। उहाँलाई वडाको तर्फबाट नगरपालिका तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले त्यो सरल र नागरिकलाई उपलब्ध गरी पाऊँ भन्दै मेरो यति शब्द, दुई शब्द यहीँ टुङ्गो। हस्, धन्यवाद।
हाम्रो कार्यवाहक मेयरज्यूलाई बधाई दिएँ। आज हाम्रो कार्यपालिका चाहिँ एकदमै लफडा बिना भनौँ, एकदम विवाद रहितसँग चाहिँ सम्पन्न भएको छ, यसको लागि बधाई छ उहाँलाई। त्यसै गरी सुरज सरलाई पनि मैले अलिकति ध्यान आकर्षण गराएँ। हाम्रो बहुवर्षीय यो जुन योजना छ, जुन छुटेको योजनाहरू जुन टेन्डर लाउनु प्रक्रियाको, त्यो आज यो प्रस्तावमा आउँछ होला र पास हुन्छ अनि टेन्डर लाग्ने कुराहरू हुन्छ भन्ने लागेको थियो। त्यो प्रस्ताव चाहिँ कता छुट्यो, के भयो होइन? अब यो निकै ढिलो भइसक्यो, टेन्डर प्रक्रिया भएर अनि कार्यान्वयन गर्ने टाइममा निकै ढिलो हुन्छ। त्यसो हुनाले मेयर साहबलाई हाम्रो वडा सदस्य राजन चामलिङले पनि भनेको होला तपाईँले त्यसलाई चाहिँ यो छिटो आउने कार्यपालिकामा अथवा काम टेन्डर प्रक्रिया अगाडि बढाएर त्यसलाई पछाडि यो अनुमोदन गर्दा पनि हुन्थ्यो भन्ने पनि मेरो राय सल्लाह दिँदै कार्यवाहक मेयरज्यूलाई विशेष ध्यान आकर्षण गराएँ र सुरज सरलाई पनि सम्बन्धित शाखालाई आज आउनु पर्थ्यो भन्ने लागेको थियो मलाई, तर आएन सर। त्यसको लागि धन्यवाद।
मैले एक पृष्ठ सम्झौता गरेँ, अलिकति नमस्कार भन्न चाहेँ। हाम्रो चाहिँ यो के अरे खरे करिडोर अन्तर्गतको योजना धरान 8को त्यो तिन ढङ्गे खरे करिडोरको के अरे काम सुरुवात गर्ने भनेर, निर्माण कार्य सुरुवात गर्ने भनेर हामीले अस्ति नै सम्झौता गरिसकेको, तर अहिलेसम्म पनि त्यो कार्य चाहिँ सुरु भएको छैन। कहाँ के प्राविधिक कुराहरूको समस्या हो कि के हो, यो कुरामा चाहिँ अलिकति प्राविधिक सरहरूले चाहिँ यो विषय प्रष्ट पारिदिनुहुन्छ भन्ने चाहिँ अनुरोध गर्दछु।
अब मैले अलिकति राखेर अब सम्बोधन अघि गरिसकेँ, अब सम्बोधन गर्दिनँ, विषयमा प्रवेश गर्छु। यो एकचोटि राजनीतिक दलहरूले आन्दोलन गर्दै गर्दाखेरि त्यो अगाडि आन्दोलनको क्रममा भत्किएको गेट बनेको छैन, त्यति बेला बनाउन इन्ट्रेस्ट गरिएन। यो नगरपालिकाको गेट नै बाट प्रवेश गर्दै गर्दा भताभुङ्ग भएको गेटबाट प्रवेश गर्नु त्यति शोभा दिँदैन। त्यो गेटलाई तत्काल बनाउनको लागि म यही कार्यपालिकाको हलबाट विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। र अर्को तारा सुब्बा स्मृति पार्कमा भित्र अस्ति सुरज सरले पनि भन्नुभयो, दाइ अहिले त त्यहाँ त पिकनिक खानु पनि मान्छेहरू आउँदो रहेछन्, उदयपुर कता कताबाट पनि मान्छेहरू आउनु भएको थियो, हिजो त्यहाँ 5-6 वटा ग्रुप थियो। त्यहाँ पानीको अत्यन्त अभाव छ। त्यो ट्याङ्कीहरू खानेपानी बोर्डबाट 3000 लिटरको ट्याङ्की ल्याइयो, तर त्यसलाई अब वाडाको मातहतमा पनि छैन, नगरको मातहतमा छ। त्यहाँ तत्काल ट्याङ्कीहरू लगाएर चाहिँ व्यवस्थापन गरिहालियोस् भन्ने एकदम, र बत्तीहरू बगली लाइटहरू त्यहाँनिर जडान गरियोस् र अलिकति ठुल्ठुलाहरूलाई पनि खेल्ने बस्ने खालको वातावरण पनि त्यहाँ बनाउनको लागि आगामी बजेटमा पारियोस्। र अब त्यो गोलो घर पनि त्यत्रो खर्च गरेर बनाएको छ, त्यो पार्क छ, त्यो झोलुङ्गे पुलदेखि गोलो घरसम्म जाने बाटो तत्काल मिल्छ भने यही पालिको बजेटबाट कहीँबाट आउँछ, संशोधन गर्नेछ भने सुरज सरले त अस्तिको दिन भन्दै हुन्थ्यो कहीँ भयो भने यसै पालि गर्नुपर्छ दाइ, त्यो त्यहाँनिर पर्यटकहरू आउने ठाउँ आम्दानीको स्रोत पनि हुने रहेछ। तारा सुब्बा स्मृति पार्क बाटोको नाम चाहिँ प्रगति मार्ग,
खल्को ल्याइदिनुहोस्
त्यसलाई तत्काल उयो गर्नको लागि पनि हार्दिक आग्रह गरे। अनि अहिले ठ्याक्कै कार्यवाहक मेयर पनि हुनुभयो, मेयर साहबले राजीनामा पनि दिनुभयो, पानी पनि आउनुभयो। अनि बाहिर के हल्ला बितिरहेको छ भने यो कुरोमा अलिकति खानेपानी बोर्डको साथीहरू, कर्मचारी साथीहरू पनि गम्भीर रूपमा लिइदिनको लागि मिडिया मार्फत नै म हार्दिक आग्रह गर्न चाहन्छु। मेयर हर्क साम्पाङ जाने बित्तिकै पानीको खडेरी भयो धरानमा भन्ने एउटा त्यो किसिमको एउटा प्रोपोगन्डा पनि भइरहेछ। साँच्चीकै 2 दिन 3 दिनदेखि पानी नआएको अवस्था पनि छ। रङ्गशाला पछाडि हाम्रो वार्डमा, अरू वार्डमा पनि त्यस्तै होला। त्यसैले यो पानीलाई हिजो जसरी सुचारू थियो, अहिले खडेरी त दिनदिनै बढ्दै गएको छ, हिजो जसरी भइरहेको थियो त्यसरी गर्नको लागि कर्मचारीहरूलाई कडाभन्दा कडा निर्देशन दिनको लागि पनि म खानेपानी बोर्डका अध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक आग्रह गर्दै यहाँलाई यो कार्यपालिका हलको तर्फबाट यहाँ कार्यवाहक मेयर हुनुभएकोमा हार्दिक बधाई दिँदै म मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
विपिनमा अलिकति मैले केही कुरा राख्न चाहेँ। आज यस बैठकका अध्यक्षज्यू, प्रमुख सचिवज्यू, 20वटा वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यू, महाशाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, सम्पूर्ण पत्रकार मित्रहरू, हामी धरान उपमहानगरपालिकालाई उत्तरी भेगमा पहाडले घेरेको छ। बर्खा समयमा बाढीले पीडित छ, दक्षिणी भागमा जङ्गलले घेरिएको छ। हिउँद लागेपछि हात्ती आतङ्कले पीडित हुन्छौँ। अहिले हाल धरानको 6 नम्बर, 5 नम्बर, 15 नम्बर, 8 नम्बर, 19 नम्बर र 17 नम्बरमा पटक पटक हात्ती आतङ्कबाट जनताहरू रातभरि सुत्न पाउनु भएको छैन। 17 भने मैले पटक पटक सुत्न पाउनु भएको छैन, रातभरि उहाँहरू सुत्न पाउन एक। दोस्रो कुरो अर्को उहाँहरूले खान राखिएका अन्नहरू हात्तीको आतङ्कबाट खाइएको छ, जहाँ सुकुम्बासी बस्तीहरू धेरै रहेको कारणले गर्दाखेरि अति विपन्न परिवारका सदस्यहरूलाई क्षति भएको छ। यो हात्ती आतङ्कबाट निर्मूल गर्न त सकिएन होला, तर पनि यसलाई निरन्तर के गर्न सकिन्छ, प्रदेश सरकारसँग सहकार्य गरेर वा त्यसलाई ठुला ठुला बत्ती राखेर वा बेलुका जति चाहिँ एउटा तारबाट हात्तीलाई रोक्ने सानो मसिनो तार प्रयोग गरेर त्यसलाई रोक्न सक्ने कुनै एउटा सम्झौता गरेर विपदबाट पैसा गरेर भए पनि धराने जनतालाई राति सुत्ने र सुरक्षित रहने खालको अनुभूति दिलाउनु हुन नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई म एक छोटी छोटी कुरा नमस्कार गर्न चाहन्छु। जुन आज 1 नम्बर वार्डमा चाहिँ चुङ्गी कर उठिरहेको छ, त्यो वान वेले गर्दा त्यो साह्रै खतरा भइरहेछ। एक्सिडेन्ट हुने एकदम सम्भावना भएको हुनाले यो चाहिँ तुरुन्तभन्दा तुरुन्तै हिजो मेयर साहब कावा मेयरज्यूबाट पनि ल्याएर आइरहेको मैले पत्र। यस चाहिँ भोलि या पर्सिसम्ममा चाहिँ तुरुन्तभन्दा तुरुन्तै अन्त सारियोस् भन्न चाहन्छु।
म
भोलि के जाने को दुर्घटना भएमा को जवाफदेही हुने यसको।
है
र अर्को कुरो, अहिले पानीको एकदम अभाव भइरहेको छ। यो पानी दिनको 15-20 मिनट आउँछ, एक एक दिन मिलाएर एकदम कम्तीभन्दा कम्ती आइरहेको छ।
मैले प्रमुखज्यू म दुईवटा कुरा राखेँ है। हाम्रो नयाँ प्रमुखज्यूलाई आनन्द विक्रम बेगाज्यूलाई बधाई छ। प्रमुख प्रशासकज्यू
दुई नम्बर वार्डका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, शाखा महाशाखाका साथीहरू, पत्रकार बन्धुहरू, मसँग दुई तिनवटा कुरो मात्रै छ। एउटा विद्युतमा त आउनु बाँकी नै छ। यो हामीले एउटा कुरो अब यो पानीको विषयको कुरोहरू थुप्रै राम्रो राम्रो कुरोहरू आएको छ, यो चाहिँ कार्यान्वयन भएर जाओस्, यो शुभकामना दिन चाहन्छु। यो एउटा यो बाँदरको विषयमा नि मेरो 16 नम्बरको अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक्लै उठाइरहेछ, एक हाम्रो अध्यक्षज्यूले एक्लै उठाइरहेछ। समस्या त हाम्रो त 3 2 है 1 लगायत त्यो बढ्दै बढ्दै 7मा पनि पुगेको छ, धेरै ठाउँमा 9मा पनि छरेर गइसक्यो। अब यसलाई चाहिँ अब हामीले अब एउटा चाहिँ अब हिन्दू धर्मको हिसाबले अब बाँदरलाई के गर्नु त मिल्दैन, तर बाँदरलाई कार्यान्वयन गर्नुको लागि बाँदर चाहिँ एकदम आतङ्क मचाएर गइसकेको छ। धेरै समस्याहरू टोक्नेदेखि लिएर विभिन्न किसिमको अवस्थामा चाहिँ हाम्रो चाहिँ 5-7वटा वडाहरू चाहिँ एकदम आतङ्क, एकदमै तपाईँको चाहिँ समस्या आएको कारणले गर्दाखेरि यो बाँदरलाई नियन्त्रण गर्नुको लागि एउटा चाहिँ कार्यपालिकाको तर्फबाट, धरान उपमहानगरपालिकाको तर्फबाट एउटा विज्ञ साथी राखेर र कुन कुन वार्डबाट चाहिँ त्यो एरियामा चाहिँ बढी समस्याहरू छ अध्यक्षहरूलाई राखेर एउटा चाहिँ कार्य समिति बनाएर चाहिँ बाँदरलाई कसरी नियन्त्रण गर्ने, यो एकदम गम्भीर कुरो छ। यो कुरोलाई पनि चाहिँ तपाईँको चाहिँ आज यो कुरोलाई चाहिँ मैले राखेको छु, यसलाई पनि चाहिँ कार्यान्वयन गरेर जानुपर्ने हुन्छ। र अर्को कुरो यो भानुचोकमा यो के भन्छ यो कर उठाउने त्यो टेम्पूको पनि के को पैसाहरू एकदम उठाइरहेछ, त्यो एकदम अव्यवस्थित तरिकाले उठाइरहेछ, दादागिरी तरिकाले जहाँ पाए त्यहीँ उठाउने, जता पाए त्यतै गर्ने, त्यो केही कुरोहरू चाहिँ त्यो हाम्रो त्यो टेम्पूवालाहरू सिटी सफारी अब साथीहरूले चाहिँ केही कुरोहरू गर्दाखेरि चाहिँ हप्काउने, लप्काउने, कुट्ने होइन, यो किसिमको चाहिँ किन भइरहेको छ? यो कुरो प्राय प्राय चाहिँ हाम्रो चाहिँ 2 नम्बर वार्ड, 3 नम्बर वार्ड रह्यो, त्यो बजारतिर 9 नम्बर वार्डतिर चाहिँ यस्तो किसिमको स्थितिहरू मेयरज्यू है यो गम्भीर छ। यो किसिमको स्थितिहरू चाहिँ भएको कारणले गर्दाखेरि हरेक कुरो सानो सानो कुरोहरूलाई पनि हामीले ध्यान दिएको कारणले गर्दा ध्यान दिनुपर्ने भएको हुनाले त्यो ठेकेदारको हो, ठेकेदारलाई बोलाएर यो किसिमको अवस्था भएको छ भन्ने हिसाब किताबले चाहिँ कुराकानी गरेर जानुपर्ने अवस्था हुन्छ। नत्र भने त्यो किसिमको चाहिँ एउटा चाहिँ कुण्डले मुण्डले झुन्डलेहरू राखेर होइन एउटा चाहिँ के अरे चाहिँ ट्र्याकदेखि बाहिर चाहिँ के अरे हिँड्ने केटाकेटीहरूलाई राखेर चाहिँ यो किसिमको काम गरेको हुनाले त्यो पनि तत्काल तुरुन्तै त्यो किसिमको अवस्थाहरू छ भने कारवाही गर्नुपर्ने कि के गर्नुपर्ने कि के कसो गर्नुपर्ने हो, त्यसको लागि पनि चाहिँ 2 नम्बर वार्डको अध्यक्षको हैसियतले त्यहाँ पनि म पुग्छु र त्यसलाई चाहिँ बोलाएर चाहिँ एकदमै त्यहाँ कुनै पनि कुरोहरू गर्दाखेरि व्यवस्थित ढङ्गबाट चाहिँ त्यो काम पनि होस्। किनभने त्यो सानो सानो कुरो एउटा गाडी अड्काउँदाखेरि 10वटा गाडी 20वटा गाडीहरू चाहिँ लाई समस्याहरू परिरहेको छ, जामहरू भएको छ, त्यसले गर्दा यी कुराहरू छन् होइन। अनि अब म पनि अब हजुरहरूसँग बिदा लिन चाहन्छु। यहाँ कुरो यो विविधमा आउँदा आउँदै एउटा कुरो चाहिँ म चाहिँ के अरे चाहिँ स्वास्थ्य शाखाको चाहिँ प्रमुखलाई म कुरो राख्न चाहन्छु, उमेशजीलाई। यो के अरे विविधमा जुन यो आर्थिक सहयोगको सम्बन्धमा हाम्रो सन्ध्या श्रेष्ठ बहिनी 2 नम्बर वार्डको अहिले क्यान्सर रोग लागेर चाहिँ ऊ चाहिँ काठमाडौँ छ। अस्ति तपाईँसँग हामीले कुराकानी गर्दाखेरि वडा र एउटा महाशाखा के अरे स्वास्थ्य महाशाखाको कुरा गर्दाखेरि वडाले एउटा दिनुपर्ने सिफारिस 1 लाखको त छँदैछ, धरान उपमहानगरपालिकाबाट पनि चाहिँ 1 लाखको सिफारिस दिने कुरोहरू भयो कि भएन होइन? र त्यो भयो। अब यहाँ चाहिँ अब हुने सबैजनालाई समस्या छ। हाम्रो सन्ध्या बहिनीको लागि चाहिँ 25,000 पैसा चाहिँ यो जुन हामीले सिफारिस गरेका थियौँ, यसमा चाहिँ साँच्ची नै एउटा चाहिँ सबैको समस्यालाई हेर्दै सन्ध्या श्रेष्ठ बहिनीलाई पनि चाहिँ के कुरो थप हुन सक्छ भने मेयरज्यूलाई यति अनुरोध गरेँ। यति कुरो राख्दै मैले मेरो शब्दलाई नै अन्त गरेँ।
मैले चाहिँ सम्बोधन अघि नै गरिसकेँ ल। मेरो चाहिँ पटक पटक यो हाम्रो विष्णु कोइरालाको विषयमा तपाईँको चाहिँ के अरे नगर प्रमुखजीले एउटा चिठी दिनुभएको छ।